तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको प्यारो पवित्र नाउँमा जय मसीह। र हामी यति बेला परमेश्वरको वचनभित्र हामी पछि जानेछौँ र तपाईँहरू जतिजना जोडिनु भएको छ, म तपाईँलाई तपाईँको जीवनमा परमेश्वरको आशिषलाई बोल्न चाहन्छु। र परमेश्वरको वचनबाट हामीले सिक्दै गरेको श्रृङ्खलालाई हामी फेरि पनि क्रमबद्ध राख्नेछौँ। र हामीले सिक्दै गरेको श्रृङ्खला जुन चाहिँ छ, हामीले परमेश्वरको राज्यको जन आदेशलाई सिक्दैछौँ। अनि यो जन आदेशको हामी पाँचौँ जन आदेशभित्र हामी छौँ। फिफ्थ म्यान्डेट अफ the किङडमलाई हामीले हेर्दैछौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको प्रसन्नताको वर्ष घोषणा गर्नलाई। अनि यो प्रसन्नताको वर्षभित्र हामी पस्दै गर्दाखेरि एउटा व्यक्ति त्यो पस्नको लागि तयारी हुँदै गर्दाखेरि त्यसको दुईवटा साइडलाई हामीले हेर्दैछौँ। एउटा साइड चाहिँ ती व्यक्तिहरू हुन् जोहरू चाहिँ त्यो मिलेनियल किङडमभित्र प्रवेश गर्छ। ती व्यक्तिहरू जोहरू चाहिँ येशू ख्रीष्टसँग 1000 वर्षको राज्यभित्र प्रवेश गर्ने मानिसहरूको एउटा दल चाहिँ त्यो हो। अनि अर्को दल चाहिँ छोडिएका मानिसहरू हुन् जोहरू चाहिँ त्यो महासङ्कष्टको निम्ति छोडिन्छ। अनि परमेश्वरले आफ्नो महान करुणामा मानिसहरूलाई, त्यो छोडिएका मानिसहरूलाई पनि प्रभुले त्यो महासङ्कष्टको बिचमा धुने काम गर्नुहुन्छ। तर सबैजनाले त्यो कुरालाई सहन सक्दैन। धेरैजना मानिसहरूले प्रकाशको किताबमा हामीले पढ्दै गर्दाखेरि त्यहाँ के भनेको छ भने त्यो पीडाहरूको कारणले गर्दाखेरि तिनीहरूले सर्वोच्च परमेश्वरलाई सरापे भनेको छ। र कतिजनाले सराप्ने चुनाव गर्छ त्यति बेला त्यो महासङ्कष्टको बिचमा पनि, तर कतिजना त्यसबाट छिरेर पनि आउँछ। त त्यो महासङ्कष्टको समय जसलाई चाहिँ न्यासिङ अफ टिथ, दारा किटाइ पनि भनिन्छ भन्ने कुरालाई हामीले त्यसको अस्ति एक दुईवटा ठाउँहरूलाई हामीले हेरेका छौँ र त्यही कुरालाई आज हामी हेर्छौँ। अनि प्रभुले एउटा उखानलाई दिनुभयो मत्तीको किताब 13 अध्यायमा। अनि त्यो उखान चाहिँ गहुँ र सामाको उखान छ। हामीले यो उखानलाई अगाडिबाट पनि हेरेका छौँ, त आज फेरि हामी यसलाई हेर्छौँ। तर यो चाहिँ हामी त्यो पर्सपेक्टिभबाट जुन मानिसहरू चाहिँ छोडिन्छ भन्ने कुरालाई पनि हामी हेर्छौँ। अनि जोहरू चाहिँ परमेश्वरको त्यो क्रोध, थुमाको क्रोधबाट जान्छ भन्ने कुरालाई पनि हामी आज हेर्न गइरहेका छौँ। सो हामीले सामाको उखानलाई मत्तीको किताब 13 अध्यायको 24 देखि हामीले पढ्न सक्छौँ। अनि यो खण्डलाई आज हामी पढ्छौँ र यसलाई हेरिकन हामी अध्ययन गर्छौँ। तपाईँले खोलिसक्नुभयो भने हामी प्रार्थना गर्नेछौँ अनि हामी यो खण्डबाट हामी सिक्नेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको अगाडि आएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धन्यको परमेश्वर, तपाईँ महिमाको योग्य परमेश्वर। हामी यति बेला तपाईँको समक्ष आउँछौँ अनि हामी यो प्रार्थना गर्छौँ, प्रभु तपाईँको वचन बुझ्नलाई, धर्मशास्त्र बुझ्नलाई हाम्रो समझहरूलाई तपाईँले खोलिदिनुहोस् कि हामी तपाईँको वचनलाई राम्रोसँगले बुझ्न सकौँ अनि त्यो वचनले के भन्छ त्यसरी नै हामी तयारी पनि हुन सकौँ। धन्यवाद प्रभु, यति बेला यो वचन बोल्दै गर्दाखेरि मेरो ओठहरूलाई तपाईँले वेदीको आगोले डामिदिनुहोस्, सुन्ने कानहरू पनि खतना भएको होस् प्रभु, र तपाईँको वचन हामी भित्र गाडिन सकेको होस्। यो जीवनरूपी खेतमा प्रभु तपाईँको वचन गाडिएको होस् अनि सही कुराहरूलाई यो खेतले उमारेको होस् अनि तपाईँबाट आशिषको पात्र बन्न सकोस्। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामीले म्यान्डेट अफ the किङडमलाई सिक्दै गर्दाखेरि हामीले फिफ्थ सिल, पाँचौँ छाप चाहिँ त्यो पोइन्ट हो जहाँ चाहिँ rapture of the true church of Christ हुन्छ भन्ने कुरालाई हामीले अस्तिदेखि हेरिरहेका छौँ। त बिचमा हाम्रो फिस्ट पर्यो, त्यहाँदेखि अहिले हाम्रो नानीहरूको जुन चाहिँ कन्फरेन्स हुन गइरहेको छ त्यसको भागदौडीमा पनि छौँ।
अनि कोही कोही बेला हाम्रो त्यसरी त्यो लाइन ब्रेक हुँदाखेरि फेरि कहाँ थियो भन्ने हामीलाई हुन्छ। सो त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसको अलिकति रिभ्यू म तपाईँलाई बताइदिनु पऱ्यो, सो that अस्ति हामीले के चाहिँ सिक्दै थियौँ भनिकन। यो चाहिँ एउटा श्रृङ्खलाबद्ध अध्ययन गरिरहेको छ, एउटा सिरिजमा हामी यो कुरालाई सिकिरहेको छौँ। यस कारणले गर्दाखेरि अरू थुप्रो कुराहरू भन्ने हामीमा त्यो टेम्पटेसन हुँदा हुँदा पनि हामीले त्यो कुराहरूलाई लिएका छैनौँ, तर हामी यो श्रृङ्खलासँग नै जोडिएर बसेका छौँ। अनि यो अध्ययनले चाहिँ हामीलाई एउटा अन्डरस्ट्यान्डिङमा लिड गर्छ। प्रभुले भन्नुभएको छ, हे मेरो छोरो, यदि तँलाई बुद्धिको घटी छ भने तैँले समझशक्तिलाई पुकार भनेको छ। सो समझशक्ति चाहिँ आत्मा हो। It is the spirit of Lord Jesus Christ, यीशु ख्रीष्टको आत्मा हो। अनि जब हामी समझशक्तिलाई पुकार्छौँ, त्यहाँदेखि चाहिँ हामी बुद्धिले भरिन थाल्छौँ, किनभने यीशु ख्रीष्ट चाहिँ परमेश्वरको विजडम हुनुहुन्छ। परमेश्वरको वचनमा पहिलो कोरिन्थी 1 अध्यायमा यसरी लेखिएको छ। त हामीले सिक्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ fifth seal, book of Revelation chapter 6मा 6 अध्यायको 9 अनि 10 पदमा जब पाँचौँ छाप खोलियो, सो त्यो छापहरूको श्रृङ्खलालाई हामीले हेर्दै थियौँ। अनि मलाई अस्ति एकजना बहिनीले मेसेज गर्नुभएछ है, मलाई लेख्नुभएछ उहाँले कि तपाईँले यो सिकाउनु हुँदैछ, त्यो सिकाएको भर्स कहाँ छ भनेर मलाई सोध्नुभएछ है। अनि मैले उहाँलाई एउटा भर्स पठाइदिएँ, अनि सायद उहाँले बुझ्नु भएन होला, फेरि मलाई उहाँले रिप्लाई गर्नुभएको थियो। अनि म तपाईँलाई एउटा key to the book of Revelation, प्रकाशको किताबको एउटा साँचा म तपाईँहरूलाई बताउन चाहन्छु। प्रकाशको किताब 1 अध्यायको 19 पदमा चाहिँ प्रकाशको किताब कसरी हामीले पढ्छौँ भन्ने कुराको की छ त्यहाँ। अहिले हामी मत्तीको किताब 13 अध्यायमा छौँ, तर एकैछिन भए पनि खोल्नुहोस् एउटा बुकमार्कलाई राखिकन, सो that यो अगाडिको रिभ्यूलाई पनि बुझ्न सकौँ। र यदि आज तपाईँ यो सभामा हुनुहुन्छ जसले मलाई क्वेसन गर्नुभएको थियो, तपाईँ हुनुहुन्थ्यो र मैले तपाईँलाई त्यो भर्स पठाएको थिएँ 1 अध्यायको 19 पद, तपाईँले बुझ्नु भएन भने एकपल्ट फेरि म तपाईँहरूलाई बुझाइदिन चाहन्छु सबैजनालाई नै, किनभने हामीले सिललाई हेर्दै गर्दाखेरि हामीले त्यसलाई एउटा कोरोना कालसँग जोडेर हेर्दै थियौँ। कोरोना काल, त्यहाँदेखि अहिले युक्रेनको लडाइँ, त्यहाँदेखि अहिले एकदमै बढ्दै गरेको महँगाई, फिनान्सियल क्र्यास है, नेसन्सहरूको कन्ट्रिजहरू फाइनेन्सियली ब्याङ्क्रप्ट भएको, अहिले श्रीलङ्कालाई तपाईँले देखिराख्नु भएको छ। यसको भर्जमा थुप्रो नेसन्सहरू प्यारलली आइरहेको छ, त्यो त्यही ब्रेकडाउनको भर्जमा आएको छ र त्यो कुरालाई हामीले हेरिरहेका छौँ है। त सो हामीले के देख्दैछौँ, त्यो सिलहरू एउटाको बादमा अर्को, अर्कोको बादमा अर्को, मतलब साइमल्टेनियसली त्यो जुन चाहिँ सिक्वेन्स छ त्यो सिक्वेन्सलाई सबै सिक्वेन्स त्यो एउटाको बादमा अर्को खोलिने। हुन त महामारी पहिला पनि भएको हो, अनिकाल पहिला पनि भएको हो, फाइनेन्सियल ब्रेकडाउनहरू पहिला पनि भएको हो, युद्ध पनि पहिला पनि भएकै हो। सो यो कुनै नयाँ कुरा त होइन, तर यसरी एउटाको बादमा अर्को आउने सिक्वेन्स चाहिँ भएको थिएन। सो रिमेम्बर this, यो कुरालाई याद राख्नुहोस्, यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। सो यहाँ प्रकाशको किताब 1 अध्यायको 19 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ प्रभुले यूहन्नालाई तीनवटा कुरा बताउनु भयो। तीनवटा कुरा। नम्बर 1 भन्नुभयो, यसकारण तिमीले देखेका कुराहरू, भएका कुराहरू र त्यसपछि हुन आउने कुराहरू। सो बुक अफ रेभलेसन चाहिँ तीनवटा हिस्सामा बाँटेको छ, देखेको, भइरहेको अनि हुन आउने कुराहरू। सो हामी अहिले यो कुरालाई अध्ययन गर्दै गर्दाखेरि चाहिँ हामीले देखेको कुराहरू मात्रै होइन, तर भइरहेको कुरासँग हामी जोडेर यसलाई अध्ययन गर्दैछौँ। अहिले हाम्रो आँखाको अगाडि जुन घटनाहरू घट्दैछ यो परमेश्वरकै टाइमहरू हो नि त, परमेश्वरकै प्रोफेटिक जुन वचनहरू अलरेडी बोलिएको छ त्यो वचनको फुलफिलमेन्टको टाइम्सहरूमा हामी छौँ। इनफ्याक्ट कुनै पनि यस्तो युग छैन जुन चाहिँ युगमा चाहिँ परमेश्वरले भन्नुभएको वचन पुरा भएन। हरेक युगमा, चाहे हामीभन्दा अगाडिको होस् चाहे हाम्रो युगमा होस् है, के भइरहेको छ, प्रभुको वचनमा जे कुरा भनेको छ त्यो कुरा पुरा भइरहेको छ। मैले तपाईँलाई त्यसको इक्जाम्पल पनि दिएँ। May 14, 1948, है, एउटा ल्यान्डमार्क थियो जहाँ चाहिँ यशैयाको किताब 66 अध्यायको 8 पदको अगमबानी पुरा भयो। के एकै दिनमा एउटा नेसन बनिन्छ? तर एकै दिनमा नै यहुदा त एकै दिनमा नै एउटा नेसन बन्यो, एकै प्रसुति वेदना मतलब गर्भधारण गर्ने बित्तिकै नानी जन्मायो भनेर लेखेको छ है। अनि त्यस्तो चाहिँ तिमीहरूले कहिले सुनेको छौ भन्दाखेरि त्यो कुरा हामीले मे 14, 1948 देखेको छौँ। हामी कतिजना थियौँ होला त्यो समयमा, कतिजना थिएनौँ, हामी प्रायः थिएनौँ त्यो समयमा, त हामीले देखेनौँ हाम्रो समयमा, तर उनीहरूको समयमा त्यो घटना भइरहेको थियो। अनि अर्को एउटा ल्यान्डमार्क हामीले 23 सेप्टेम्बर 2017मा book of Revelation chapter 12 verse 1, एउटा स्त्री प्रसुति वेदनामा परेको, सूर्य पहिरेकी, उसको पाउमुनि चन्द्रमा भएकी, 12वटा ताराको मुकुट पहिरेकी एउटा स्त्री देखा पर्यो। सो कस्मोलोजिकल इभेन्ट्सलाई हेर्दाखेरि अथवा एस्ट्रोलोजिकल स्टार्सको फर्मेसनलाई हेर्दाखेरि स्टार्सहरू त्यसरी नै 23 मे 2017 बस्यो। अनि त्यो घटना चाहिँ नेक्स्ट कहिले घट्छ भनेर वैज्ञानिकहरूले भनिरहेका छन् भन्दाखेरि चाहिँ त्यस्तो घटना चाहिँ 7000 वर्षमा एकपल्ट मात्रै घट्छन् अरे। सो त्यो घटना एभ्री डे इभेन्ट होइन। सो त्यो त भइरहेको अस्तिको साल पनि भएको, अबको 5 वर्ष पनि भइहाल्छ होइन। तर त्यो घटना घट्नु चाहिँ त्यो एरेन्जमेन्टमा एरे अफ स्टार भन्छ त्यसलाई, त्यसरी आएर मिल्नु चाहिँ अब फेरि अर्को 7000 वर्ष लाग्छ अरे। सो के हो त्यो चाहिँ हाम्रो टाइम लाइनमा। अनि जब त्यो टाइम लाइन सुरु भयो त्यहाँदेखि हामीले 19 इयर 2019देखि एउटा काललाई देख्यौँ, जसलाई हामी कोरोना काल पनि भनेर आजको दिनमा हामी भन्छौँ। अनि त्यसको बादमा फेरि युक्रेनको वार, त्यसको बादमा अहिलेको महँगाई है, अनि त्यसको बादमा फेरि अर्को ग्रेट पेन्डेमिक, अर्को ग्रेट डिजास्टर जहाँ चाहिँ धेरै मान्छेहरू मर्छ भन्ने कुरालाई बाइबलले भनेको छ। सो प्रभुको वचनले भनेको छ भने त्यसमा कुनै पनि शङ्का छैन, there is no shadow of doubt. प्रभुको वचनले भनेको छ, पक्का पुरा हुन्छ अनि हामी त्यसलाई रोक्नु पनि सक्दैनौँ। तर यो सबै कुराहरू देख्दै गर्दाखेरि चाहिँ हामी के हुन सक्छौँ? हामी तयारी हुन सक्छौँ। सो यो book of Revelation chapter 1 verse 19 चाहिँ तीनवटा कुरा छ। तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू अनि हुन आउने कुराहरू। सो देखेका कुराहरू त देखिहाल्यो, भइरहेको कुरा अहिले हुँदैछ र हुन आउने कुराहरू त्यसको बादमा नेक्स्ट के हुन्छ भनेर बाइबलमा बुक अफ रेभलेसनमा क्लियरली त्यसलाई मेन्सन गरेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब सोच्ने तरिका चाहिँ कस्तो हुनुपर्छ भने नि, फ्युचर टेन्स, भविष्यको होइन, मिलेनियल किङडममा चाहिँ हामी कहाँ लोकेट हुन्छौँ, मिलेनियल किङडममा चाहिँ आज मेरो एक्सन कसरी डिफाइन हुन्छ, मैले गर्दै गरेको कार्य चाहिँ 1000 वर्षको आउने राज्यमा चाहिँ त्यसको परिभाषा के हुन्छ, त्यो हिसाबले तपाईँ र मैले योजना बनाउनु, त्यो हिसाबले हामी जिउनु आवश्यक छ। जब पनि एउटा मान्छेले त्यसरी योजना बनाउँछ अनि त्यसरी जिउन थाल्छ, तब चाहिँ उसले गरेको निर्णयहरू चाहिँ अनन्ततालाई हेरेर गरिरहेको निर्णयहरू हुन्छ। जसरी अब्राहमले पनि किन ऊ पालहरूमा बस्यो भन्दाखेरि चाहिँ किनभने उसले त्यो सहरलाई देख्यो भनेको छ, जुन चाहिँ सहर चाहिँ परमेश्वर आफैले बनाउनु भएको थियो। उसले किन त्यत्रो ठुलो डिसिसन लिन सक्यो भन्दाखेरि चाहिँ किनभने उसले देख्यो नि त त्यो कुरालाई। मोसाले किन मिश्र देशको खजाना छोड्न सक्यो भन्दाखेरि चाहिँ त्योभन्दा ठुलो खजाना उसले देख्यो नि त, त्यसले गर्दाखेरि उसलाई त्यो छोड्नु केही जस्तो पनि लागेन। सो हामीले पनि जब यो सबै कुराहरू हाम्रो नजिक आउँदै गरेको देख्दैछौँ भने चाहिँ हाम्रो निर्णय पनि त्यही आधारमा हुनुपर्छ भन्ने कुरालाई भनेको छ। सो तपाईँले कसरी कसरी रिलेट भयो, यो कहाँबाट आयो भनेर तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ कि यो जुन चाहिँ त्यो सिलहरू चाहिँ छ, सिलहरूमा जुन चाहिँ पहेँलो घोडा, रातो घोडा, कालो घोडा है, सेतो घोडा, सो त्यसको सिम्बोलिजमलाई तपाईँले हेर्नुभयो भने you can understand that, तपाईँले बुझ्न सक्नुहुन्छ। सो त्यो सिक्वेन्सलाई मैले तपाईँलाई एक्सप्लेन गरिरहेको थिएँ। सो त्यसमा फिफ्थ सिल जब पाँचौँ छाप खोलिन्छ, पाँचौँ छापले चाहिँ एउटा टाइमलाई देखाउँछ। अनि त्यो टाइम चाहिँ के हो? The age of the millennium. प्रभु येशू ख्रीष्टको चेलाहरूले मत्तीको किताब 24 अध्यायमा एउटा प्रश्न सोधेको थियो, प्रभु यो युगको अन्त चाहिँ कहिले हुन्छ? तीनवटा प्रश्न सोधेको थियो प्रभुलाई। प्रभु यो मन्दिर चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नअडिने गरी कहिले लड्छ? नम्बर 1 क्वेसन थियो। नम्बर 2 क्वेसन चाहिँ के थियो भने यो युगको अन्त कहिले हुन्छ? नम्बर 2 क्वेसन थियो। अनि नम्बर 3 क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको आगमन कहिले हुन्छ? सो मत्तीको किताब 24 अध्यायमा नि प्रभु येशू ख्रीष्टले जुन क्वेसन उनीहरूले सोध्यो त्यसरी नै एन्सर गर्नुभएको छ, त्यसरी नै एन्सर गर्नुभएको छ। अनि हामीले मत्तीको किताब 24 अध्यायलाई अनि प्रकाशको किताब यो 6 अध्यायलाई हामीले तुलना गर्दै पढ्यो भने प्रभु येशू ख्रीष्टले भन्नुभएको हरेक कुराहरू हामी त्यहाँ यसरी टक्कै मिलेको देख्छौँ। अनि त्योभन्दा पनि इन्ट्रेस्टिङ चाहिँ हामी त्यो मिल्दै गरेको समयलाई विटनेस गर्ने मान्छेहरू चाहिँ हामीहरू हौँ। अनि बाइबलले के भनेको छ भने नि हिब्रूको किताब 11 अध्यायको 40 पदमा हामीभन्दा अगाडि गएको विश्वासको नाइकेहरूले चाहिँ यो समयहरूलाई देख्न चाहेको थियो अरे। They wanted to see this times, तर उनीहरूले देख्नु पाएन। दानियलले हेर्नु चाहेको थियो, तर दानियललाई के भनेको छ भने नि दानियलको किताब 12 अध्यायमा दानियल अहिले यो किताबलाई सिल गर, बन्द गर, यो तिम्रो टाइमको लागि होइन, यो तिम्रो टाइमको लागि होइन, तर यो चाहिँ अब आउनेवाला युगको लागि हो भनेको छ। सो दानियललाई जुन चाहिँ किताब सिल गरेर बन्द गर्नु लागेको थियो, अब चाहिँ हाम्रो अगाडि चाहिँ त्यो किताब पन्नाहरू पल्टिँदैछ। हो, त्यसले गर्दाखेरि बाइबलले चाहिँ के भनेको छ, पढ्नेले बुझोस्। सो हामीले पढ्दैनौँ, हामीले खोज्दैनौँ भन्ने हामी बुझ्दैनौँ। हामी पढेनौँ, हामीले खोजेनौँ, हामीले घचघचाएनौँ भन्ने चाहिँ हामी बुझ्न सक्दैनौँ। तर यदि हामीले पढ्छौँ, हामी खोज्छौँ, हामी घरिघरि त्यो विषयमा गएर पवित्र आत्मालाई सोधिरहन्छौँ, अन्त पवित्र आत्मा यो भनेको चाहिँ के हो त भन्ने बित्तिकै पवित्र आत्माले बुझाउन थाल्नुहुन्छ। तर त्यत्तिकै जस्ट एउटा क्युरियस क्वेसन मात्रै होइन, तर तपाईँले अध्ययन गर्नुपर्छ। अन्त बाइबलले चाहिँ के भनेको छ, पढ्नेले बुझोस्। सो तपाईँ if you don't study you will not understand. यसलाई चाहिँ तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त पाँचौँ छाप खोलिँदै गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ पाँचौँ फिफ्थ सिलमा चाहिँ book of Revelation chapter 6 verse 9, 10 अनि 11लाई पढ्नुभयो भने जब पाँचौँ छाप खोल्यो त्यहाँ यसो भनेर लेखेको छ, मैले ती मानिसहरूको प्राणहरूलाई देखेँ जो चाहिँ ख्रिस्टको वचनको लागि उनीहरूको शिरहरू काटिएको थियो, उनीहरू शहीद भएको थियो, they were killed. अनि त्यो शहीदमा चाहिँ को को थियो, त्यो शहीदको क्याटेगोरीमा चाहिँ को को छ भन्दाखेरि फर्स्ट एबल हाबिलदेखि लिएर लास्ट शहीद, यो सिल खोलिन्जेलसम्म चाहिँ अन्तिम शहीदको सम्म उनीहरू त्यहाँ छ। त्यो कुरालाई प्रभु येशू ख्रीष्टले म्याथ्यू च्याप्टर 23 मा प्रभुले भन्नुभएको छ। मत्तीको किताब 23 अध्यायमा हाबिलदेखि प्रभु येशू ख्रीष्टले भन्नुहुँदाखेरि चाहिँ हाबिलदेखि जकरियाको छोरा बेरेक्यासम्मको कुरा गरेको छ, त्यहाँसम्मको कुरा गरेको छ। किनभने प्रभु येशू ख्रीष्ट त्यति बेलाको मान्छेसँग कुरा गर्नुहुँदै थियो। तर अब हामी यो युगमा आइपुग्दाखेरि चाहिँ त्यहाँसम्म मात्रै सीमित छैन। र त्यो समयदेखि उता जति पनि शहीद भएको छ फर्स्ट सेन्चुरीदेखि लिएर अहिलेसम्म, अब त्यो सङ्ख्या अब यूहन्नाले देख्दै गर्दाखेरि चाहिँ उसले फिफ्थ सिल खोलिँदै गरेको देख्यो। हुन आउने कुरामा चाहिँ उसले के देखेको थियो भन्दाखेरि चाहिँ पाँचौँ छाप खोलिँदै गरेको देख्यो। अनि तर त्यति बेला चाहिँ अब रिकर्डेड भर्जन बाइबलमा रेकर्ड गरेको चाहिँ जुन चाहिँ शहीदहरूको नामहरू छ त्यो चाहिँ हाबिलदेखि रेकर्ड गरेको छ। यो कुरा कहाँ भेटाउनुहुन्छ भने मत्तीको किताब 23 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। मत्तीको किताब 23 अध्यायमा प्रभुले जब फरिसी शास्त्रीहरूलाई भन्नुहुने 23 को 35 पदमा, मत्तीको किताब 23 अध्यायको 35 पदमा तपाईँले भेटाउनुहुन्छ। हेर्नुहोस्, सबैले हेर्नुहोस्। फर्स्टको त्यो रेकर्डलाई त्यहाँ देख्छ। सो त्यो रेकर्डलाई हामी के देख्छौँ? यसकारण म तिमीहरू कहाँ अगमवक्ता र बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउँछु, तिनीहरूमध्ये कुनै कुनैलाई तिमीहरूले मार्छौ, कुनैलाई तिमीहरूले क्रुसमा टाङ्नेछौ र कुनैलाई आफ्ना सभाघरहरूमा कोर्रा लाउनेछौ र सहर सहर हुँदो खेदो गर्नेछौ। अर्थात् पृथ्वीमा बहेका, मैले 34 देखि पढेको है, अर्थात् पृथ्वीमा बहेका सबै धर्मीजनका रगत, जो कि धर्मी हाबिलको रगतदेखि लिएर बर्खियाको छोरो जकरियाको रगतसम्म। सो त्यति बेला यीशु ख्रीष्टले भन्नुहुँदाखेरि चाहिँ हाबिल चाहिँ फर्स्ट मार्टायर थियो, पहिलो शहीद थियो, जसलाई चाहिँ कैनले उसको आफ्नै दाजुले मारेको थियो। किन भन्दाखेरि चाहिँ हाबिल केसको लागि मारेको थियो? For the sake of righteousness भनेर लेखेको छ। पहिलो यूहन्नाले भन्छ कैनले किन हाबिललाई मार्यो भन्दाखेरि चाहिँ किनभने हाबिलको काम चाहिँ धार्मिक थियो र उसको काम चाहिँ दुष्ट थियो। So he was killed for the sake of righteousness, धार्मिकताको खातिर मारिएको थियो। अनि प्रकाशको किताब 6 अध्यायको 10 पदमा, 9 अनि 10 पदमा हामी पढ्दाखेरि चाहिँ त्यहाँ 9 पदमा यसो भनेर लेखेको छ, अनि जब उहाँले पाँचौँ छाप खोल्नुभयो तब मैले वेदीको मनतिर तिनीहरूका प्राणहरू देखेँ, जो चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेका गवाईको कारणले मारिएका थिए। सो यो पोइन्टमा नि तपाईँले यहाँ के लेख्नुहोस् भने तपाईँको बाइबलमा मत्ती 23:35 लेखिराख्नुहोस् तपाईँको बाइबलको छेउमा। म पनि लेख्दैछु, यहाँ लेखेको छुइनँ रहेछु मैले। मत्ती 23:35 पद लेखिराख्नुहोस्, सो that तपाईँले एउटा रेकर्ड देख्नुहुन्छ। सो बाइबलमा चाहिँ जे पनि भनेको छ, एभ्रिथिङ is recorded, सबै कुरा लेखेको छ, सबै कुराको गणना भएको छ। सो यो मत्ती 23:35 पदमा त्यो शहीदहरूको प्राणलाई देखे, जो चाहिँ कसको लागि मरेको थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेका गवाहीको कारणले मारेको थियो। सो त्यो लिस्टमा को को रहेछ? फर्स्ट को रहेछ? हाबिल छ। फर्स्ट मेन्सन गरेको चाहिँ हाबिल हो। यीशु ख्रीष्टको दिनसम्म चाहिँ बरकियाको छोरो जकरियासम्म मेन्सन गरेको छ। तर त्यहाँदेखि उता चाहिँ फेरि फर्स्ट सेन्चुरीदेखि उता शहीद छ, अब सुरु भएको छ फेरि यीशु ख्रीष्टको दिनको बादमा। सो प्रेरितको किताब 12 अध्यायमा पहिलो शहीद को थियो? याकुब थियो। सो बाइबलमा रेकर्ड छ तिनीहरूको, याकुब छ। प्रकाशको किताबले एन्टिपासलाई पनि भनेको छ है। सो याकुब छ, त्यहाँदेखि स्टेफनस 7 अध्याय, प्रेरित 7 अध्यायमा स्टेफन छ, त्यहाँदेखि याकुब छ, त्यहाँदेखि एन्टिपास छ बुक अफ रेभलेसनमा। सो कता कता उनीहरूको नामहरू दिएको छ। भन्नुको मतलब त्यो तिनीहरूको सङ्ख्या के छ? They are being counted. तर यूहन्नाले चाहिँ कहिले देखेको थियो दर्शन? जब यूहन्नाले देखेको थियो दर्शन, त्यो चाहिँ आज भन्दाखेरि 2000 वर्ष अगाडि उसले पद्मोसको टापुमा यो दर्शन देखेको हो। सो यूहन्नाको समयमा भइरहेको घटना चाहिँ के थियो त्यति बेला? उसको समयमा भइरहेको घटना चाहिँ के थियो? त्यति बेला स्टेफन मारिएको थियो, त्यति बेला याकुब मारिएको थियो, त्यति बेला एन्टिपास मारिएको थियो। सो त्यो चाहिँ उसको अगाडि के थियो? करेन्ट सिचुएसन थियो। तर उसले फ्युचर सिचुएसनलाई चाहिँ के देख्यो भन्दाखेरि चाहिँ एक दिन यस्तो खोलिन्छ, खोलिँदै गर्दाखेरि चाहिँ एउटा प्रश्न आउँछ। अनि त्यो प्रश्न आउँदै गर्दाखेरि चाहिँ उनीहरूको प्रश्न चाहिँ एभ्री टाइम त्यो वेदीको मुनतिर भएको प्राणले चाहिँ प्रभुलाई एउटा चित्कार छोडिरहेको छ। शहीदहरूको पुकार हो यो चाहिँ। That is the cry of the martyr. उनीहरू त्यो शहीदको पुकारले चाहिँ नि कहिले प्रभु हाम्रो रगतको बदला लिनुहुन्छ। सो त्यो बदला भनेको चाहिँ नि नराम्रो सेन्समा बदला भनेको होइन। त्यो बदला भनेको चाहिँ त्यसको दुईवटा सेन्स छ। एउटा बदला चाहिँ के हो भन्दाखेरि चाहिँ कहिले चाहिँ हामीले जुन कारणहरूको लागि हाम्रो रगत बग्यो त्यो कारणहरू पुरा भएको कहिले देख्छौ भनेको एउटा चाहिँ। सुने, बदला भन्ने वर्ड जुन चाहिँ युज गरेको छ त्यहाँ, त्यो बदला भनेको वर्ड चाहिँ मतलब कहिले तपाईँले हाम्रो ब्लडलाई एभेन्ज गर्नुहुन्छ भनेको होइन, तर त्यो भनेको चाहिँ प्रभु हामीले जुन कारणले गर्दाखेरि रगत बगायौँ, जुन मूल्यलाई हामीले चुकायौँ, जुन प्राइसलाई हामीले पे गरेका छौँ, त्यसको फुलफिलमेन्टलाई हामीले कहिले देख्छौँ भनेर सोधेको हो। कहिले देख्छौ भनेको होइन। किन? किनभने स्टेफनले त मर्दाखेरि के भनेको थियो? स्टेफनलाई जब ढुङ्गा हर्काएर मारे नि, स्टेफनले के भनेको छ तपाईँलाई थाहा छ? स्टेफनले भनेको छ कि प्रभु यो रगतको दोष चाहिँ कसैमाथि पनि नलागोस्। So it was not a bloody revenge, avenge थिएन त्यो चाहिँ। तर त्यो यो उनीहरूले जुन चाहिँ बदला भन्दैछ, उनीहरूले भनेको चाहिँ प्रभु हाम्रो रगतले जुन चाहिँ बिउहरू सिँचेको छ उनीहरू चाहिँ कहिले उम्रिन्छ। हेर्नुहोस् है, आज नि हामी जुन सुसमाचारको बिउहरू हाम्रो जीवनमा आएको छ नि, त्यो चाहिँ कसैको रगतले सिँचेको हो, कसैको रगतले सिँचेको हो। र त्यो बिउहरू चाहिँ हामीहरू हौँ। We are those plants, त्यो रुखहरू, त्यो बिरुवाहरू, त्यो स्याप्लिङ्सहरू हामीहरू हौँ। सो उनीहरूले चाहिँ सोध्दैछ कहिले चाहिँ प्रभु त्यसको चाहिँ टाइम पूर्णता कहिले आउँछ, कहिले चाहिँ हामी त्यो सबै कुरालाई फुलफिलमेन्टमा देख्नु पाउँछौँ, कहिले चाहिँ हामी मिलेनियलमा हाम्रो रगत बगेर रोपेको जुन चाहिँ बिरुवाहरू छ त्यो चाहिँ उम्रेको कहिले देख्नु पाउँछौँ भन्ने त्यो सेन्समा सोधेको क्वेसन हो। सुन्नुहोस् है, धर्मीजनको रगतले चाहिँ कहिले पनि नि बदलाको माग गर्दैन। Not like हुन्छ नि, मतलब अरू जसरी अरूले हामीले देख्छौँ नि, हामीले मुभिजहरूमा देख्छौँ नि है, मुभिजहरूमा देख्छौँ कि एउटा मान्छे मरेको हुन्छ, त्यहाँदेखि त्यो मान्छे चाहिँ साँप भएर आउँछ, त्यहाँदेखि साँप भएर आएर त्यसले के गर्छ, एक दिन बदला लिन्छ है। त्यहाँदेखि त्यो गीत पनि गाउँछ त्यो साँपले है, म चाहिँ साँप हो, तँ चाहिँ सपेरा हो, तँ चाहिँ गुन्डा हो, म चाहिँ तँलाई एक दिन ठुङ्गेर मार्छु। र गुन्डाकोमा पनि त्यसलाई लट्याउने शक्तिहरू हुन्छ, तर त्यसले अल्टिमेटली गुन्डालाई जित्छ। त्यस्तो खालके होइन, त्यस्तो खालके होइन। परमेश्वरको राज्य चाहिँ ठुलो छ, प्रभुको हृदय ठुलो छ, शहीदहरूको हृदय ठुलो छ, हाम्रो हृदय ठुलो हुनुपर्छ। प्रभुले हामीलाई भन्नुभएको छ है, तिमीहरूलाई सराप्नेहरूलाई नसराप, बरुभन्दा आशिष देऊ भनेको छ है। हामीलाई साह्रो पर्छ, साह्रो पर्छ, तर हामीले आशिष दिनुपर्छ, किनभने त्यो चाहिँ सही कुरा हो। That is the right thing to do. त्यो चाहिँ हामीले गर्नुपर्ने सही कुरा हो। सो यो शहीदहरूले चाहिँ प्रभुलाई पुकारा गरिरहेको छ कि प्रभु कहिले चाहिँ हाम्रो रगतको बदला लिनुहुन्छ। अनि त्यो बदला भनेको चाहिँ कुन चाहिँ सेन्समा तपाईँले बुझिसक्नुभयो होला है। अनि प्रभुले के भन्नुभयो, त्यसपछि चाहिँ उनीहरूलाई हरेकलाई एउटा सेतो वस्त्र दियो अनि उनीहरूलाई भन्यो तिमीहरूको शहीदको गन्ती पुरा नभइन्जेलसम्म चाहिँ तिमीहरू पर्ख। सो त्यो घटनालाई चाहिँ आज भन्दाखेरि 2000 वर्ष अगाडि पद्मोसको टापुमा यूहन्नाले देखेको दर्शन हो। सो त्यति बेलादेखि त्यो शहीदको गन्ती के हुँदै थियो, गनिँदै थियो। त्यसको एउटा गणना छ, त्यसको एउटा नम्बर छ। अनि त्यो नम्बर चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो नम्बर चाहिँ हामीले बुक अफ रेभलेसन च्याप्टर 7 अनि च्याप्टर 14 मा हामी भेटाउँछौँ। प्रकाशको किताब 7 अध्याय अनि 14 अध्यायमा हामी भेटाउँछौँ। तिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ 1,44,000 थुमाको अनि परमेश्वर पिताको छाप लागेका मानिसहरू हुन्। सो यिनीहरू चाहिँ ती मानिसहरू हुन्। र त्यो मानिसहरू चाहिँ कस्तो हुन्छन्, त्यो मानिसहरूको गुण के हो भन्ने कुरालाई हामीले अस्ति सिकेका छौँ, अस्ति हामीले सिकेका छौँ। सो त्यो थुमालाई पछ्याउने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त? सो हामीले कसरी चेक गर्न सक्छौँ मेरोमा चाहिँ त्यो छाप लागेको छ कि छैन है? हामीले चाहिँ त्यो सेल्फ डिक्लेयर्ड मतलब के भन्नु, सर्टिफिकेट कन्फर्मेसन होइन, यो चाहिँ कन्फर्मेसन होइन। म मेरो हस्पिटलमा, मेरो वाइफ हस्पिटलमा काम गर्छ र उसको लिभ सक्यो यो वर्षको, 2 दिनको मात्रै छ अब लिभ। अनि मैले भन्दै थिएँ अब लिभ के के लिभको पनि थुप्रो नामहरू हुँदो रहेछ है, पिएल हुँदो रहेछ, क्याजुअल लिभ हुँदो रहेछ है, अर्न लिभ हुँदो रहेछ, सक्यो। अन्त मैले चाहिँ मेरो वाइफलाई भनेर जिस्काउँदै थिएँ, अब एसएल दिनु, सिएल नभनेर अब यो चाहिँ एसएल हो भनेर दिनु। अन्त के हो एसएल भनेको चाहिँ सेल्फ डिक्लेयर्ड लिभ।
मेरो छुट्टी त सक्यो तर मैले छुट्टी गरिदिएको। अब त्यस्तो प्रोभिजन त हुँदैन कहिले पनि है। हामी त्यसै बात मार्दै थियौँ, हामी हाँस्दै थियौँ यो कुरालाई भन्दै गर्दाखेरि है, किनभने हामी सेवकाईको दौरानमा हामी यात्रा गर्नु पर्दाखेरि हामीलाई लिभहरू चाहिरहेको छ। सो एनिवेज, परमेश्वरको कुरामा हामीले आफैलाई सेल्फ डिक्लेयर्ड होलिनेसले हुँदैन। मान्छेहरूको अगाडि चाहिँ हामी के भन्छौँ, मेरो मन चाहिँ एकदम राम्रो छ, म चाहिँ सफा मनको छु है, म कसैलाई नराम्रो भन्दिनँ, जे मनमा आयो भनिदिइहाल्छु, केही पनि राख्दिनँ भनेर भन्नु नभन्नु उतापट्टिको मान्छेलाई हामी किमा बनाइदिन्छौँ। अनि हामी भन्छौँ, अनि के भन्छौँ अल्टिमेटली लास्टमा लेभल चाहिँ के दिन्छौँ, बटम लाइन चाहिँ I have a very good heart है। त्यो चाहिँ के हो, सेल्फ डिक्लेयर्ड हो, सेल्फ डिक्लेयर्ड हो। सो त्यो डिक्लेरेसनले केही पनि हुनेवाला छैन। तर परमेश्वरले स्ट्यान्डर्ड्स राखिदिनु भएको छ बाइबलमा, हामीले त्यसको स्तरहरूलाई देख्छौँ। अनि त्यो स्तर चाहिँ बुक अफ रेभलेसन च्याप्टर 14 मा हामीले भेटाउँछौँ। हामीले अस्ति हेऱ्यौँ, तर एकपल्ट फेरि यो खण्डलाई म पढ्न चाहन्छु तपाईँहरूसँग, सो that हाम्रो यो ब्रसअप राम्रो होस् है। प्रकाशको किताब 14 अध्यायमा गएर हामीले पढ्यौँ भने त्यो 14 अध्यायको 1 पदमा छाप लागेका मान्छेहरूको कुरा गरेको छ। हेर्नुहोस् है, हामीमा छाप लागेको हामी व्यक्ति हुनुपर्छ, हामीलाई छाप लागेको हुनुपर्छ। हामीलाई पवित्र आत्माको छाप त इफिसीको किताब 1 अध्यायको 13 पद अनुसार प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि नै लागेको हो। तर अझै दुईवटा छाप त्यो यो गन्तीभित्र आउनको लागि चाहिँ अझै दुईवटा सिल हाम्रो जीवनमा लागेको हुनुपर्छ, दुईवटा छाप। हेर्नुहोस्, यो गन्तीभित्र नआइकन चाहिँ त्यसो भए मेरो उद्धार हुँदैन। उद्धार चाहिँ नि हामीले उद्धारको विषयमा चाहिँ केही पनि गर्नु सक्दैनौँ, प्रभुले हामीलाई सित्थैमा दिनुभएको त्यो त परमेश्वरको अनुग्रहको के हो, वरदान हो। इफिसीको किताब 6 अध्यायको 8 पदले भन्छ त्यो त परमेश्वरको अनुग्रहको वरदान हो, जसलाई चाहिँ हामीले विश्वासद्वारा समात्नुपर्छ। तर यो चाहिँ बियोन्ड उद्धारको कुरा गरेको हो, उद्धारदेखि पनि अझै उताको कुरा गरेको हो। मिलेनियल किङडमभित्र पस्ने, थुमासँग हिँड्ने, थुमासँग भोज गर्ने चाहिँ को चाहिँ रहेछ त भन्दाखेरि चाहिँ यहाँ लेखेको छ, प्रकाशको किताब 14 अध्यायको 1 देखि पढ्छु, यसो भनेर लेखेको छ, अनि मैले देखेँ र हेर, सियोन डाँडामा थुमा खडा हुनुहुन्थ्यो र उहाँको साथमा उहाँको नाउँ र उहाँको पिताको नाउँ तिनका निधारमा लेखिएका 1,44,000 थिए। सो थुमाको नाउँ निधारमा लेखेको अनि परमेश्वरको पिताको नाउँ निधारमा लेखेको 1,44,000 थिए अरे। अब 1,44,000 थिए भन्दाखेरि त हामी त त्यसै नै डिस्क्वालिफाई हुन्छौँ होइन। Out of 7.5 billion people, 7,500 crore मान्छेको बिचमा चाहिँ 1,44,000 चाहिँ के हो? एउटा कणा पनि होइन नि। अब त्यो स्ट्यान्डर्ड दियो भने त त्यहाँदेखि त हामीलाई बाइबल बन्द गरेर बस्नु मनपर्छ। किन भन्नुहोस् त, यहाँ त म कुनै हिसाबले पनि यो त म क्वालिफाई हुन सक्दिनँ। किन अगाडिदेखि सोच्नुहोस्, अगाडिदेखिको सन्तहरूलाई सोच्नुहोस्, कस्तो कस्तो मूल्यहरू चुकाएको छ है। तिनीहरू त 1,44,000 कोही त्यति मात्रै सङ्ख्या हो भने चाहिँ उनीहरूलाई पनि आउनु साह्रो पर्छ। तर यो 1,44,000 भनेको चाहिँ नि त्यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हो, त्यो चाहिँ स्टडी हो। सो 1,44,000, सो त्यसलाई हामीले हिब्रूमा हेऱ्यो भने 1 भनेको आलेफ हो है, 4 भनेको हे हो, फेरि अर्को 4 भनेको हे हो। सो आलेफ हे हे हुन्छ। हिब्रू अन्डरस्ट्यान्डिङबाट हामीले त्यसलाई ट्रान्सलेट गर्यो भने, नत्र भने त्यसको अर्को अन्डरस्ट्यान्डिङ के हुन्छ, 14 हुन्छ। सो लामेद मेम नुन, 14 नुन भयो, नुन र हे हुन्छ। अब त्यो अहिले मैले तपाईँहरूलाई भन्यो भने बुझ्दैन, तर मैले जस्ट तपाईँलाई त्यसको अन्डरस्ट्यान्डिङ बताएको। सो त्यसको त्यो हिब्रू लेटर चाहिँ अक्षर पनि हो, अर्थ पनि हो, नक्सा पनि हो, अनि सङ्ख्या पनि हो। सो हो त्यो अनुसारले चाहिँ 1,44,000 बताएको, 1,44,000 बताएको। सो 12 गुणा 12, 12 गुणा 12 144 हुन्छ है, 144 हुन्छ। सो 1,44,000 सङ्ख्या त्यहाँबाट आएको छ। सो त्यसले गर्दा हामी डिसपोइन्ट भइ नहालौँ, तर हामी हेरौँ कि यहाँ मुनिको क्राइटेरियाभित्र चाहिँ म फिट हुन्छु कि हुँदिनँ।
त्यहाँदेखि मुनिको क्राइटेरियामा चाहिँ म फिट हुन्छु कि हुँदिनँ, त्यो चाहिँ हामीले हेर्नुपर्छ। र यदि हामी आफैलाई त्यो क्राइटेरियामा भेटाउँदैनौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ, फिलिपीको किताब 2 अध्यायको 12 अनुसार we have to work out our salvation with fear and trembling भनेको छ। तिमीले डर र कम्पको साथ आफ्नो मुक्तिको कामलाई के गर, पुरा गर भनेर लेखेको छ। सो म पढ्न चाहन्छु। अनि मैले देखेर हेर, सियोन डाँडामा थुमा खडा हुनुहुन्थ्यो र उहाँको साथमा उहाँको नाउँ, उहाँको पिताको नाउँ तिनको निधारमा लेखिएका 1,44,000 थिए। औ मैले धेरै पानीहरूको स्वर जस्तै र ठुलो गर्जनको स्वर जस्तै स्वर्गबाट एउटा आवाज सुने। औ मैले सुनेको त्यो स्वर वीणा बजाउनेहरूले बजाइरहेको वीणाहरूको आवाज जस्तो थियो। सिंहासनको अगाडि र ती चार जीवित जीवात र धर्मगुरुहरूको अगाडि तिनीहरूले एउटा नयाँ गीत जस्तै गाउँदो रहेछ। सो फर्स्ट क्राइटेरिया चाहिँ उनीहरूले एउटा they will sing a new song, नयाँ गीत गाउँदो रहेछ भनेर लेखेको छ। नयाँ गीत। सो नयाँ गीत चाहिँ कसको गीत हो? नयाँ गीत चाहिँ कुनै नयाँ लेखकको गीत होइन। सो भजन सङ्ग्रहमा थुप्रो ठाउँमा के भनेको छ, आऊ हामी परमप्रभुको लागि एउटा नयाँ गीत गाउँ। प्रभुले मलाई दलदले हिलोबाट निकाल्नु भयो, आफ्नो चट्टानमाथि राखिदिनु भयो र मेरो मुखमा एउटा नयाँ गीतले भरिदिनु भयो। नयाँ गीतको बारेमा बाइबलमा थुप्रो ठाउँमा बताएको छ, जस्तो कि भजन सङ्ग्रह सायद 33 अध्यायमा पनि बताएको छ। एकपल्ट हेरौँला हामी भजन सङ्ग्रह 33 अध्यायमा, 33 अध्यायको 3 पदमा, भजन सङ्ग्रह 33 अध्यायको 3 पदमा के भनेको छ? साम्स 33 भर्स 3 मा भनेको छ, उहाँको निम्ति एउटा नयाँ भजन गाऊ, निपुण साथ ठुलो स्वरले बजाऊ भनेको छ। So sing unto him a new song है, play skillfully before him. So यो वचनलाई नबुझ्दै गर्दाखेरि चाहिँ हाम्रो युथहरूले पुरा स्किलफुल प्र्याक्टिस गर्न थाल्छ। हामीले पुरा स्किलफुल्ली बजाउनुपर्छ। सो नयाँ कर्डहरू खोजेर है थुप्रो के के गर्छ अनि पुरा युट्युबमा हेरेर यसरी गर्नुपर्ने रहेछ त भनेकन त्यहाँबाट सिक्छ। यो हो त्योसँग काहीँ पनि त्यसको सम्बन्ध छैन। एक दिन म तपाईँलाई बताउँछु यो के हो, what does this mean, यसको अर्थ के हो। यसलाई यताब भन्छ हिब्रूमा, अनि यताबको मिनिङ के हो त्यो म तपाईँलाई बादमा बताउँछु। तर यो नयाँ गीत भनेको चाहिँ एउटा यस्तो गीत हो जो चाहिँ कसैले पनि गीत गाएको छैन। नोबडी हेज सङ, कसैले गीत गाएकै छैन, कसैले गीत गाएको छैन। अनि बाइबलमा थुप्रो गीतहरू छ, सुन्नुहोस् है। बाई the way मोसाको गीत छ है, अनि अरू गीतहरू पनि तपाईँले देख्नुहुन्छ बाइबलमा। थुप्रो रिकर्डेड सङ्ग्सहरू छ बाइबलमा, थुप्रो गीतहरू छ। मतलब डल्लै गीतकै भजन सङ्ग्रह नै छ नि त। भजन सङ्ग्रह भनेको नै के हो? भजनहरूको सङ्ग्रह हो। So it is a Psalms. त्यो चाहिँ के हो? गीतहरूको एउटा पुस्तिका जस्तै हो। तर यो नयाँ गीत भनेको चाहिँ जुन चाहिँ यहाँ प्रकाशको किताब 14 अध्यायमा अघि हामीले हेऱ्यौँ, उनीहरूले एउटा नयाँ गीत गाउँदो रहेछ है। सो त्यो नयाँ गीतको बारेमा म तपाईँलाई एक दिन एक्सप्लेन गर्छु। सो यो वर्डलाई तपाईँले प्लिज रिमेम्बर गर्नुहोस् है। त्यो दिन त्यो नयाँ गीतलाई सिक्दै गर्दाखेरि नयाँ गीत भनेको के हो हामीले बुझ्छौँ। फेरि अर्को ठाउँमा नि भजन सङ्ग्रह 149 मा पनि त्यहाँ फेरि एउटा 49 को 1 मा पनि भनेको छ, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, नयाँ भजन गाऊ भनेको छ। सो एउटा नयाँ गीत गाऊ प्रभुको लागि भनेको छ। सो यो नयाँ गीत चाहिँ कुनै पनि युट्युबमा पब्लिस हुने या कुनै लेखकले लेखेको नयाँ गीतको कुरा गरेको होइन। It is way beyond, त्यो भन्दाखेरि अझै उच्च छ, अझै उच्च स्तरीय छ। अनि त्यो गीतको बारेमा चाहिँ अघि प्रकाशको किताब 14 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 14 अध्यायको 3 पदमा सिंहासनको अगाडि ती चार जीवित जीवात र धर्मगुरुहरूको अगाडि तिनीहरूले एउटा नयाँ गीत जस्तै गाउँदो रहेछन्। Number 1, so they will sing a new song.
उनीहरूले नयाँ गीत जस्तै गाउँदो रहेछ। नम्बर 1 पहिलो क्वालिटी है त्यो गीत चाहिँ। नम्बर 2 चाहिँ के भन्दैछ, अब पृथ्वीबाट किनिएका अर्थात् 1,44,000 बाहेक कसैले त्यो गीत सिक्न सक्दैन थियो है। यो नयाँ गीत चाहिँ नि नोबडी can learn. यो नयाँ गीतको लिरिक्स पाउनुहुन्न तपाईँले, कर्ड्स पाउनुहुन्न, तपाईँले युट्युबमा भेटाउनुहुन्न, कहीँ पनि भेटाउनुहुन्न तपाईँले, किनभने कसैले पनि सिक्न सक्दैन। सो त्यो मान्छेहरूले मात्रै सिक्न गाउनु सक्छ यो नयाँ गीत, त्यो मान्छेहरूले मात्रै सिक्न सक्छ यो नयाँ गीत जो चाहिँ जसमा चाहिँ थुमाको छाप र परमेश्वरको छाप लागेको छ। सो अब भन्नुको मतलब चाहिँ यो मान्छेहरू चाहिँ यति साह्रो युनिक रहेछ, यस्तो अचम्मको बिरलै है। अब हाम्रो भाषामा भन्छ चाहिँ सायद अलिकति अप्ठ्यारो पनि होला, किनभने उसको कुरै मिल्दैन कोहीसँग पनि। अब त्यो झगडालु, कोहीसँग नबाँच्ने, नमिल्ने त्यो व्यक्तिको कुरा गरेको होइन मैले। तर हामीले पवित्रताको स्ट्यान्डर्डलाई जिउन थाल्छौँ नि, त्यो चाहिँ त्योसँग चाहिँ धेरैपल्ट मान्छे मिल्दैन, उसँग कुरै मिल्दैन, उसँग हाम्रो गीत नै मिल्दैन, उसँग हाम्रो भाषै मिल्दैन। वास्तवमा नि एउटा मान्छेले जब परमेश्वरको वचनको स्ट्यान्डर्ड्सहरूलाई जिउन थाल्छ त्यति बेला यो कुराहरू हुन्छ, सो नडराउनुहोस्। तपाईँले त्यो नयाँ गीत गाइराख्नु भएको छ भने don't be fearful, नडराउनुहोस्, शङ्का नगर्नुहोस् आफैलाई, तर चेक गर्नुहोस् त्यो गीत चाहिँ प्रभुकै लागि गाएको हो कि आफ्नो लागि गाएको हो। सो फर्स्ट क्राइटेरिया नै त्यो छ, उनीहरूले एउटा नयाँ गीत गाउँछ। नम्बर 2, त्यो गीत कसैले पनि सिक्न सक्दैन, कसैले सिक्न सक्दैन। त्यो गीत चाहिँ तपाईँ भित्रबाट सुरु हुन्छ, अन्तस्करणबाट सुरु हुने गीत हो त्यो चाहिँ। सो त्यो गीतको शब्द पनि छैन, त्यो गीतको धुन पनि छैन, त्यो गीतको भाषा पनि छैन, तर तपाईँले गाउनुभएको गीत चाहिँ स्वर्गमा उच्चारण हुन्छ, स्वर्गमा उच्चारण हुन्छ। त्यो अस्ति मैले तपाईँलाई त्यसको पनि एउटा प्रुफ देखाउँदै थिएँ, दानियलको किताब 9 अध्यायको 25 पदमा हेर्नुहोस् ल। दानियलको किताब 9 अध्यायको 25 पदमा जब दानियलले प्रार्थना गर्यो अरे, बाइबलले भनेको छ स्वर्गले उसलाई आएर भनेको छ। ओके, 25 होइन रहेछ, 23 पदमा, 23 पदमा दानियल 9:23 लेखेको छ। दानियलले यसरी भनेको छ, ओके 22 र 23 पढ्छु। 22 र 23 यसो भनेर लेखेको छ, स्पष्टसित बोलेर तिनले मलाई भने, हे दानियल, अहिले म तिम्रो समझ खोलिदिनलाई आएको छु। जब तिमीले आफ्नो बिन्ती सुरु गरिरहेका थियौ तब एउटा वचन निस्क्यो। सो दानियलले वचन निकालेको थिएन। हामीले माथि हेऱ्यो भने दानियलले त प्रार्थना गर्दै थियो, जस्ट प्रेइङ, प्रभु म मेरो जातिको पापलाई पश्चाताप गर्छु, मेरो पुर्खाले पाप गर्यो, लाज हामीलाई भएको छ, तपाईँको व्यवस्थामा लेखेको सबै कुराहरू हामी माथि आइपर्यो। उसले सिन्सियरली एकदम प्योर हार्टको साथमा उसले साँच्चै नै ट्रुली रिपेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ फिजिकल्ली चाहिँ यो पृथ्वीमा चाहिँ यसरी शब्द निस्किँदै थियो दानियलको प्रार्थनाको चाहिँ। तर त्यो शब्द चाहिँ नि स्पिरिचुअल ऱ्याममा चाहिँ एउटा वर्ड भइकन ट्रान्सलेट भयो, एउटा शब्द मात्रै भयो। दानियलले त प्रार्थनामा, यहाँ दानियलको किताब तपाईँले 3 अध्यायदेखि लिएर तपाईँले 20 पदसम्म दानियलले गरेको प्रार्थना सुन्नुहुन्छ। So there are so many words, एउटा मात्रै शब्द छैन। तर त्यो स्वर्गदूतले के भन्दैछ, जब तिमीले आफ्नो बिन्ती सुरु गरिरहेका थियौ तब एउटा वचन निस्क्यो। एउटा वान वान भनेको के हो? एक वचन हो नि, सिङ्गुलर हो नि, सिङ्गल हो नि, मेनी वर्ड्स होइन, एउटा शब्द निस्क्यो। सो दानियलले प्रार्थना गर्न थाल्यो अनि त्यो प्रार्थना चाहिँ एउटा वचनमा ट्रान्सलेट भयो, एउटा वचनमा ट्रान्सलेट भयो। सो यहाँ भन्दैछ त्यो वचन, एउटा वचन निस्क्यो, त्यही म तिमीलाई दिनलाई आएको छु। सो दानियलको प्रार्थनाले चाहिँ एउटा वचनलाई क्रिएट गर्यो। सो त्यस्तै प्रकारले यो प्रकाशको किताब 14 अध्यायमा त्यो गीत चाहिँ नम्बर 2 पृथ्वीबाट किनिएको अर्थात् 1,44,000ले बाहेक अरू कसैले गाउन सक्दैन थियो।
सो फर्स्टमा 1,44,000कै कुरा छ, एउटा नयाँ गीतको कुरा छ। नम्बर 2, त्यो गीतहरू कसैले गाउन सक्दैन थियो, कसैले गाउन सक्दैन थियो। जब नुहको जीवनमा नि नुहलाई परमेश्वरले केही कुरा भन्नुभयो नि, धार्मिकताको प्रचारक नुहले मात्रै बुझ्यो के हो जलप्रलय भनेको। किनभने बाइबलले भन्छ त्यति बेलासम्म पृथ्वीमा एक थोपा पानी पनि परेको थिएन, जमिनबाट पानी कुहिरो उठेर भूमिलाई भिजाउँथ्यो। उसले आकाशबाट पानी पर्छ, एक दिन ठुलो प्रलय आउँछ, बाढ आउँछ भन्दाखेरि मान्छेले बुझ्नै सक्दैन थियो। तर कसले बुझेको थियो? नुहले मात्रै बुझेको थियो। के भनेको भनेको यो मान्छेले के भन्छ भन्छ, के भन्छ भन्छ। सायद अहिलेको दिनमा पनि त्यही भएर होला, म्यान्डेट म्यान्डेट के हो, म्यान्डेट के भनेको भनेको। हेर्नुहोस्, यो सबैले बुझ्दैन। सो अरूले बुझेन भन्दैमा तपाईँले परमेश्वरको कुरा बुझ्नु हुँदैछ भने नडराउनुहोस्। नुहलाई किन प्रभुले रिकमेन्ड गर्यो, किन कमेन्ड गर्यो, किन प्रशंसा
गर्यो भन्दाखेरि ऊ अरूले बुझोस् या नबुझोस्, उसले प्रभुले भनेको कुरालाई मानिरह्यो। हामी चाहिँ मान्दै गरेका हुन्छौँ, तर यसो हेर्छौँ है, एकछिनदेखि फटाक फुटुक मान्छेहरू हराउन थालेपछि होइन हो के भने जस्तो हामीलाई लाग्छ। तर याद राख्नुहोस्, तपाईँले मान्दै गर्नुभएको कुरा चाहिँ सम्पूर्ण रूपमा वचनमा हुनुपर्छ। फेरि है, मेरो यस्तै हो, मैले मान्छु, म प्रभु र मेरो बिचको मात्रै हो, हामीले जान्दैन, अरूले जान्दैन भने सुन्नुहोस्, तपाईँ र प्रभुको बिचकै हो भने पनि वचनमा चाहिँ लेखेकै हुनुपर्छ। फेरि वचनमा लेखेको छैन र तपाईँले बिचको हो, हामीले मात्रै बुझ्छौँ भन्ने चाहिँ त्यो जबरजस्ती चाहिँ मिल्दैन। सो एनिवेज, यहाँ के भन्दैछ, पृथ्वीबाट किनेको अर्थात् 1,44,000ले बाहेक त्यो कसैले त्यो गीत सिक्न सक्दैन थियो है। स्त्रीहरूसित नबिटुलेकाहरू यिनै हुन्। सो स्त्रीहरूसित यिनीहरू बिटुलिएको थिएनन्। सो त्यो स्त्री चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो स्त्री चाहिँ प्रकाशको किताब 17 अध्यायको 3, 4, 5 पदमा लेखेको त्यो स्त्री चाहिँ पृथ्वीका सबै घृणित कुराहरू र वेश्याहरूको आमा महान बेबिलोन, रहस्य बेबिलोन भनेर भनेको छ। र त्यो स्त्रीसँग चाहिँ यिनीहरू मिक्स भएको थिएन, त्यो स्त्रीसँग मिक्स भएको थिएन। सुन्नुहोस् है, बेबिलोनियन सिस्टमसँग मिक्स नभएको। आज नि यही आह्वान प्रचार गरिरहेको छौँ हामीले, बाबेलबाट निस्केर आऊ, church come out of Babylon. हे मेरा मानिस हो, प्रकाशको किताब 18:4 पदमा लेखेको छ, हे मेरो मानिस हो, तिमीहरू बाबेलबाट निस्केर आऊ, त्यसको क्रोधमा तिमीहरू किन पर्छौ। सो यो जुन चाहिँ 1,44,000 थिए, उनीहरू बेबिलोनियन सिस्टमसँग मिक्स भएको थिएन, मिसिएको थिएन, संसारको रीतिसँग उनीहरू मिसिएको थिएन। किनभने जब पनि एउटा मान्छे संसारको रीतिसँग मिसिन थाल्छ, त्यहाँदेखि चाहिँ ऊ बिस्तारै बिस्तारै बेबिलोनियन सिस्टमभित्र पस्छ। इफिसीको किताब 2 अध्यायको 2 अनि 3 पदलाई हामीले पढ्यौँ भने संसारको रीतिको कुरा गरेको छ, संसारको रीतिको कुरा गरेको छ। इफिसीको किताब तपाईँले हेर्नुहोस्, इफिसीको किताब 2 अध्यायको 2 अनि 3 पदलाई हामीले पढ्यौँ भने यहाँ यसो भनेर लेखेको छ, 2 पदमा विशेष गरिकन, जसमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। सो यो जुन चाहिँ बेबिलोन छ नि, त्यो स्त्रीसँग नमिसेको भनेको चाहिँ त्यो स्त्री चाहिँ बेबिलोन हो। सो त्यो बेबिलोनले चाहिँ जहिले पनि मान्छेको प्राणलाई, ह्युमन सोललाई ट्रेड गर्ने कोसिस गर्छ, मान्छेको प्राणको व्यापार गर्ने कोसिस गर्छ, त्यो प्राणलाई किन्ने कोसिस गर्छ। सो प्रकाशको किताब 18 अध्यायको 13-14 पदतिर हामीले हेऱ्यौँ भने त्यसको डल्लै लिस्ट दिएको छ, त्यसको ग्रेट लिस्ट दिएको छ। अनि त्यो लिस्टको बादमा के भनेको छ, अन्तमा गएर भनेको छ अर्थात् मानिसको प्राण भनेर भनेको छ, अर्थात् मानिसको प्राण भनेर भनेको छ। सो त्यो एरियामा चाहिँ नि संसारको रीतिले काम गर्छ। प्रकाशको किताब
18 अध्यायको 14 पदमा लेखेको छ। त्यो 12 देखि हामीले हेऱ्यो भने अन्त चाहिँ त्यो 13 पदमा भएको छ है, 14 पदमा भएको छ है। यहाँ के भनेर लेखेको छ 12 पदमा? अर्थात् सुन, चाँदी, रत्न, मोती, मसिनो सुती कपडा, बैजनी रङ, रेशम, चहकिलो रातो रङ र सबै सुगन्धित काठ र हरेक हस्ती हाडका भाँडा र हरेक बहुमूल्य काठ, पित्तल, फलाम र सिङ्गमर्मर ढुङ्गाले बनिएका भाँडा, औ दालचिनी, मसाला, धूप, सुगन्धित मलहम, लोबान, धूप, मद्द, तेल, मसिनो पिठो, गहुँ, गाई, भैँसी, भेडाहरू, घोडाहरू, रथहरू, कमाराहरू र मानिसका प्राणहरूका व्यापारका मालताल भनेको छ। सो संसारको रीति चाहिँ नि यो कुराहरूसँग जोडेको हुन्छ। हामी सुन चाँदी के केसको पछाडि कतिजना मान्छे प्रभुमा राम्रो हुन्छ, तर सुन भनेपछि फेरि फ्यान हुन्छ सुनको, चाँदी भनेपछि फेरि लरक्कै भइहाल्छ है। सो के हुन्छ, अब सुन चाँदी नलाउनुहोस् भनेको होइन है, तपाईँको छ भने राम्रै हो, राम्रै हो, तर त्यो गीत चाहिँ गाउनु मिल्दैन। पत्रुस र यूहन्नाले भने जस्तै कोही कोही बेला त्यो गीत गाउनु मलाई पुरा अप्ठ्यारो लाग्छ। हामी गीत गाउँछ नि, सुन चाँदी मसित छैन, हातमा चाहिँ सुनको औँठी लगाइरहेको छ यहाँ, अन्त यो त बिहामै सुनको औँठी दिएको हो, अन्त फेरि त्यही गीतमै झुट बोलिरहेको छ, सुन चाँदी मसित छैन भन्छ फेरि, तर जे छ म तँलाई दिन्छु, हामी त्यो गीत गाउँछौँ है। अब प्रभुको एपोस्टल्सहरूकोमा चाहिँ थिएन, अन्त त्यो गीत गाउनु हामीलाई निकै गाह्रो पर्छ, हामीलाई निकै गाह्रो पर्छ। अन्त सुन र चाँदी छैन भन्छ फेरि है, लटरम्मै घाँटीदेखि लिएर कानदेखि लिएर सबै औँलाहरूमा लगाइरहेको हुन्छ। गीत चाहिँ फेरि हामी गीतमै ढाँट्दै गरेको हुन्छ। सुन र चाँदी छैन अरे, एउटा टुटेको हृदय छ भन्छ, फेरि औँठी त छ हातमा, कानमा पनि छ, घाँटीमा पनि छ, चुनौतीपूर्ण हुन्छ। त्यसले गर्दाखेरि अर्को पालि त्यो गीत गाउँदा राम्रोसँगले सोच्नुहोस्, तपाईँ गाउने कि नगाउने। त्यो गीतमा सुधार्दा सुधार्दा हुन्छ, सुन र चाँदी होइन भन्दा भन्दा हुन्छ। लेखकले चाहिँ छैन भनेर लेखेको थियो, तर अब हामी चाहिँ गाउँदाखेरि सुन र चाँदी होइन प्रभु म टुटेको हृदय दिन्छु भनिन्जेलसम्म हुन्छ शब्दमा पुरा। किन हामीले गाउँदै गाउँदै झुट बोली पठाउँछ कोही कोही बेला है, कतिवटा कुरा हामी। त्यसले गर्दाखेरि आत्मा र सत्यतामा प्रभुलाई पुज्नु भन्ने कुरा कति महत्त्वपूर्ण छ। हाम्रो शब्दहरूले म्याटर गर्छ है, हामीले झुट बोलेको सही नबोलेको जे पनि होस्, तर मान्छेको प्राण चाहिँ यो कुराहरूसँग जोडेको हुँदो रहेछ। अनि यो जुन चाहिँ प्रभुलाई पछ्याउने, थुमासँग पछ्याउनेहरू छ, उनीहरू चाहिँ त्यो स्त्रीसँग के भएको छैन, उनीहरू लसपसेको छैन। र त्यो भनेको चाहिँ विवाह नभएको भनेको होइन। त्यसो भने त खालि त्यो 1,44,000 त पुरुष मात्रै हुनु पऱ्यो नि त फेरि है, त्यो हिसाबले हो भने चाहिँ पुरुषहरू मात्रै स्वर्ग जाइने भयो नि त फेरि त्यो हिसाबले चाहिँ। तर यहाँ चाहिँ त्यो भनेको चाहिँ त्यो बेबिलोनियन सिस्टमसँग मिक्स नभएका मानिसहरू भनेर भनेको हो। सो यहाँ त्यहाँ भन्दैछ उनीहरू चाहिँ तिनीहरूसँग मिक्स नभएको, नबिटुलिएका यिनै हुन् है। तिनीहरू चाहिँ नम्बर 4 क्राइटेरिया चाहिँ के छ, तिनीहरू चाहिँ कुमारी कुमारी जस्तै चोखा छन्। सो त्यो भनेको चाहिँ they don't have any other focus in life, कुमारी जस्तै छ। जसरी कि पावलले पहिलो कोरिन्थी 7 अध्यायमा भनेको छ, पहिलो कोरिन्थी 7 अध्यायमा विवाहको सन्दर्भमा पावलले के भनेको छ? पहिलो कोरिन्थी 7 अध्यायमा पावलले यसरी भनेको छ कि 7 अध्यायको 33 पदमा, 32 अनि 33 पद अनि 34 पदलाई हेर्नुभयो भने पावलले यो कुरालाई भनेको छ। के भनेको छ भन्दाखेरि, तर तिमीहरू सबै निष्फिक्री हौ भन्ने म चाहन्छु। विवाह नभएकोले म प्रभुलाई कसरी खुसी राखौँ भन्ने प्रभुकै विषयमा फिक्री गर्छ। सो अघि के भन्यो, उनीहरू चाहिँ कुमारी जस्तै छ, they are like unmarried भर्जिनहरू जस्तै छ। सो विवाह नभएकोमा चाहिँ अरू केही फोकस नै हुँदैन अरे। उसले चाहिँ के भन्छ अरे, म चाहिँ प्रभुलाई कसरी खुसी राखौँ, तर विवाह भएकोले म पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारको कुराको फिक्री गर्छ भनेर भनेको छ। संसारको कुराको फिक्री गर्छ। विवाह भएको र कन्याहरूमा भिन्नता छ। विवाह नभएकोले म शरीर र आत्मामा दुवैमा पवित्र रहौँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछन्। तर विवाह भएकीले चाहिँ कसरी आफ्नो पतिलाई खुसी राखौँ भनेर संसारको कुराको फिक्री गर्दछ। अनि त्यो कुरालाई चाहिँ यहाँ प्रकाशको किताब 14 अध्यायमा बताएको छ कि उनीहरू चाहिँ कस्तो छन् अरे भन्दाखेरि चाहिँ उनीहरू चाहिँ कुँवारी जस्तै चोखा छन्। सो के छ, उनीहरूकोमा एउटै कुराको फिक्री छ कि प्रभुलाई चाहिँ कसरी खुसी राखौँ। उनीहरूकोमा एउटै चाहना छ कि म शरीर र आत्मामा कसरी म आफैलाई पवित्र राखौँ। सो 1,44,000 क्याटेगोरी। सो त्यसको मतलब विवाह नगर्नु भनेको होइन, विवाह नगर्नु भनेको होइन, तर त्यो क्याटेगोरीमा आफैलाई जब पनि एउटा मान्छेले विवाह गर्छ, मान्छेको मतलब जहिले पनि एटेन्सन, मान्छेको जहिले पनि टाइम, थुप्रो कुरा डिभाइड हुन्छ। झन् नानी भएपछि त मान्छेको संसार नै अर्कै हुन्छ है। मतलब कति मान्छेको अब त्यो परिवारलाई फेरि प्रभुको एकतामा ल्याउनु, त्यो नानीहरूलाई प्रभुको एकतामा ल्याउनु ठुलो चुनौती हो है। दाँतबाट पसिना निस्किन्छ त्यो, तपाईँले कोसिस गर्नुभयो भने दाँतबाट पसिना निस्किन्छ। मैले पुरा कोसिस गरेको हो, निस्किन्छ, तर फ्रुटफुल हुन्छ त्यो। किन? किनभने सबै पति पत्नी छोरा छोरी एउटै हार्टको हुनु बिग च्यालेन्ज, बिग च्यालेन्ज। कतिपल्ट त के हुन्छ, विवाह गरिसकेपछि सेवकाई गर्ने भन्दाखेरि चाहिँ सेवकाई नगर्ने, एउटाले चाहिँ सेवकाई गर्ने चाहना हुन्छ, अर्कोले चाहिँ भन्छ होइन नजाऊ सेवकाईमा, पानी पर्दैछ आज, आकाश कालो छ, बादल छ है, अब के भयो, अघि त उसले प्रभुलाई कस्तो प्रेम गर्थ्यो, तर अब ऊ त्यो करारभित्र पस्यो नि, मान्नु पऱ्यो त्यो कुरालाई। उसले के भयो, उसको एटेन्सनहरू बिस्तारै डिभाइड हुन थाल्यो, डिभाइड हुन थाल्यो। अनि पावलले के भन्यो, तिमीहरू चाहिँ निष्फिक्री भएको म चाहन्छु, तिमीहरू निष्फिक्री भएको चाहन्छु। म अस्ति एउटा विवाहमा बोल्दै थिएँ, मैले यही विषयमा सेयर गर्दै थिएँ। बाइबलले हामीलाई विवाह नगर्नु भनेको छैन, तर जसरी मान्छे विवाह गर्नुभन्दा अगाडि प्रभुसँग अनडिभाइडेड हुन्छ, पति र पत्नी त्यसरी नै एउटै हार्टको भएर आउनु चाहिँ त्यो चाहिँ it's a big workout, ठुलो वर्कआउट हो। किन? त्यहाँदेखि त मान्छेको जीवनमा थुप्रो कुराहरू सुरु हुन्छ। त यहाँ पनि भन्दैछ कि उनीहरू चाहिँ कस्तो छ, उनीहरू चाहिँ कुँवारी जस्तो चोखो छ भन्नु मतलब उनीहरूको भक्ति, उनीहरूकोबाट आएको सबै कुराहरू चाहिँ के छ, परमेश्वरको अगाडि एउटा चोखो, एकदमै चोखो रूपमा बसेको छ। सो तपाईँ विवाह गर्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले रङ, रूप, सुन्दरता, धन, पढाइ हेरेर कतिजनाले एकदम छिट्टो विवाह गर्छ, अनि बादमा गएर थाहा पाउँछ कि त्यो चाहिँ एउटा टोटल डिजास्टर रहेछ भनिकन। तर साँच्चै नै त्यो एकतामा आउनु, विवाहभित्रको त्यो एकतामा आउने पोइन्टमा तपाईँ पुग्नु सक्छ कि सक्दैन, पहिला त्यसलाई डिसाइड गर्नुहोस्। त्यो डिसिसन चाहिँ तपाईँले विवाह सकेर लिनु हुँदैन। विवाह गरिसकेर चाहिँ तपाईँले त्यो डिसिसन लिनु चाहिँ फेरि त्यो व्यभिचारको क्याटेगोरीमा आउँछ फेरि। तर त्यो डिसिसन चाहिँ तपाईँले विवाह गर्नुभन्दा अगाडि लिनु चाहिँ त्यो व्यभिचारको क्याटेगोरीमा आउँदैन, त्यो चाहिँ प्रभुसँगको तपाईँको एकताको क्याटेगोरीमा आउँछ। Big big jump. मैले अस्ति हाम्रो भाइहरूलाई भन्दै थिएँ, हामी काम गर्दै थियौँ है, विवाह गर्ने कुराहरू हुँदै थियो, अन्त पुरा जेनेरेसनल कर्सलाई काट्नु है, विवाह नगरिन्जेलसम्म साथीले विवाह गरे अत्तालिहाल्छ, मैले पनि गर्नुपर्छ, अनि हाम्रो त पालो आउँदैन क्या हो। पहिलोचोटि फल हुने पालो चाहिँ कसले पनि हेर्दैन, विवाह गर्ने पालोलाई चाहिँ सबैले खोजिहाल्छ, हाम्रो चाहिँ पालो पनि आउँदैन क्या हो। मैले भनेको थिएँ आउँछ नि पालो, किन आउँदैन, आउँछ। आउनुभन्दा अगाडि चाहिँ पुस्तैनी श्रापलाई चाहिँ पुरा काट है, त्यहाँदेखि चाहिँ के हुन्छ, विवाह गरिसक्यो एक दुई दिन त मजा आउँछ, राम्रो रमाइलो हुन्छ जिन्दगी, एकदमै
बाक्लो दाल पनि खानु पाउँछ। अघिसम्म लुगा आफैले धोइरहेको है, लुगाहरू पनि तपाईँको आफैले धुनु नपर्ने हुन्छ, माया हुन्छ त्यहाँ है। तिमी अघि लुगा उठाउनु रङ उडिन्जेलसम्म सुकाएको लुगा पटेर वार्डरोबमा आइरहेको हुन्छ। के के हुन्छ, डरलाग्दो ड्रास्टिक चेन्ज हुन्छ लाइफ नि, यस्तो डरलाग्दो चेन्ज हुन्छ। तर that change comes with a big price, ठुलो दामको साथ आउँछ। ठुलो दाम चाहिँ के भन्नुहोस् त, एक दिन नानी जन्मिन्छ, अन्त त्यहाँदेखि अब बिहा गरेर नानी जन्मियो भने सबैले सोध्छ कति भयो बिहा गरेको, नानी छैन? अब त्यो क्वेसनले कस्तो साह्रो पर्छ। अब अर्काको खुसीको लागि भए पनि नानी जन्माइ नै दिनु पर्यो। सासू ससुराले भने मर्ने बेलामा एउटा नाति त खेलाएरै मर्छु भन्छ। अब यस्तो डरलाग्दो डर उयो आउँछ। त्यहाँदेखि उसको नानी जन्मिन्छ होइन, नानी जन्मिएपछि चाहिँ त्यहाँदेखि अब त्यो नानी अलिकति ठुलो भएपछि त्यहाँदेखि कुन चाहिँ स्कुल लगाउनु पर्ने है, त्यहाँदेखि अलिकति ठुलो भएपछि के के कुरा अघि त्यो पुस्तैनी श्रापको सबै कुराहरू बिस्तारै बिस्तारै त्यो ल्याउ झार सबै उम्रिन थाल्छ। अनि त्यो उम्रिन थालेपछि चाहिँ त्यसलाई डिलिङ गर्नु फेरि लो मेरो नानीको लागि प्रार्थना गरिदिनुहोस्, बिहाको लागि पनि प्रार्थना गरिदिनु पर्ने, नानी नहुँदाखेरि पनि प्रार्थना गर्नुपर्ने, नानी जन्मियो त्यो नानी राम्रो होस् भनेर पनि प्रार्थना गर्नुपर्ने। सेवकहरूलाई त धर नै छैन, किन एउटा मान्छेको स्टेप स्टेपमा प्रार्थना गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ जीवनसाथी यो हो कि होइन भनेर चुज गर्नुपर्नेमा त्यो पनि भन्नुपर्ने हुन्छ। हो भनेपछि चाहिँ त्यहाँदेखि अब बिहाको डेट कहिले हो त्यो पनि हुनुपर्ने, फेरि हो सबै सबै भन्नु पर्यो। त्यहाँदेखि तपाईँको छत्र छायाभित्र भएको अनि तपाईँ बाउ भएर, दाजु भएर, अङ्कल भएर, आन्टी भएर उभिनु पनि पर्ने, यति साह्रो बेसी छ त्यसमा नि। अब दुनियाँगिरीसँग जोडेको कुराहरू थुप्रो छ, साँच्चै नै वास्तवमा नै निकै नै छ। तर मैले डिस्करेज गरेको होइन तपाईँहरूलाई। प्रभुले भन्नुभएको छ घर बनाउनुभन्दा अगाडि चाहिँ घर बनाइसक्छु कि सक्दिनँ, मूल्य चाहिँ तिमीले पहिल्यै थाहा पाउनु भनेको छ। अन्त मैले चाहिँ मेरो भाइ बहिनीहरूलाई सधैँ यही भन्छु, विवाह नगर्नु होइन, विवाह गर्नु, तर नि पहिला पुस्तैनी श्रापलाई राम्रोसँगले काट्नु, किनभने त्यो चाहिँ अहिले खालि डोर्मेन्ट फेजमा छ। भल्क्यानो देख्नु भएको छ नि है, तीन किसिमको भल्क्यानो हुन्छ। एउटा एक्टिभ भल्क्यानो भन्छ है, सक्रिय ज्वालामुखी भन्छ एउटा, अर्को डोर्मेन्ट भन्छ, कोही कोही बेला मात्रै पड्किन्छ, कोही कोही बेला पड्किन्छ, सधैँ पड्किरहने होइन। अर्को चाहिँ डेड हुन्छ, मरेको, त्यो चाहिँ पड्किँदैन, अब ग्यारेन्टी पड्किँदैन। तर most of the generational curse नि डोर्मेन्ट फेजमा बसेको हुन्छ, मान्छेको डोर्मेन्ट फेजमा बसेको हुन्छ। अनि त्यो डोर्मेन्ट फेजमा बसेको जेनेरेसनल कर्सेसहरू चाहिँ नि तपाईँको लाइफको नि एउटा यस्तो क्रुसियल पोइन्ट्सहरूमा एक्टिभ हुन्छ त्यो। अनि जब त्यो ज्वालामुखी फुट्छ नि, त्यसलाई नियन्त्रण गर्नु साह्रो हुन्छ, साह्रो हुन्छ। अन्त प्रभुले भन्नुभयो घर बनाउनुभन्दा अगाडि चाहिँ पहिला के गर्नु अरे, घर बनाएर सक्छु कि सक्दिनँ भनेर हिसाब लगाउनु अरे है। अनि त्यो घर भनेको चाहिँ एउटा विवाह पनि भनेको। तर यहाँ जुन चाहिँ यो 1,44,000 छाप लागेको छ, they are free, उनीहरू चाहिँ फिक्रीदेखि स्वतन्त्र छ, स्वतन्त्र छ। उनीहरू फिक्री छैन उनीहरूमा, किन उनीहरूको एउटै पर्पस छ, कसरी प्रभुलाई खुसी पारौँ। त्यहाँदेखि उता अरू केही गोल नै छैन, नथिङ, नथिङ। तपाईँको विवाह नि कति बेला सक्सेसफुल हुन्छ भन्नुहोस् त? जब तपाईँ एउटा परिवारको रूपमा नि when you can think कि हामी प्रभुलाई कसरी खुसी पारौँ। तर विवाह हुँदाखेरि चाहिँ थुप्रो च्यालेन्ज पनि हुन्छ। बाउ आमा प्रभुलाई कसरी खुसी पारौँ भन्ने हुन्छ, छोराछोरी चाहिँ खुसी नभएर अशान्ति भइरहेको हुन्छ, कोही कोही बेला चुनौती हुन्छ। किन? किन उनीहरू बढ्दैछ नि, उनीहरू मच्योर छैन नि त, उनीहरू हुर्किसकेका छैनन्, उनीहरूले भर्खर दुनियाँको स्वाद पाउँदैछ, भर्खर डल्ले खोर्सानीको स्वाद पाउँदैछ, अर्को चाहिँ पचाइसकेको एउटा चाहिँ, अर्को चाहिँ भर्खर पाउँदैछ स्वाद। सो त्यहाँ त के हुन्छ, एउटा ठुलो एउटा रिफ्ट हुन्छ, रिफ्ट डिभाइड हुन्छ। अब यो तपाईँ विवाहित मान्छेहरूले मैले भनेको कुरा राम्रोसँगले बुझ्नुहुन्छ है, जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? हजुर।
यो प्रुफ भयो अहिले। यहाँ उनीहरूले पनि बुझ्नुहुन्छ है, राम्रोसँगले बुझ्छ यो कुराले, यो मेसेजलाई राम्रोसँगले बुझ्छ क्लियरली। तर बुझ्नु नचाहनेहरू पनि छन् धेरैजनाहरू। होइन, त्यो त म चाखेरै हेर्छु, चाखेरै मात्रै थाहा पाउँछु भनेर। सो तपाईँलाई you're most welcome, तपाईँलाई एकदम स्वागत छ, तपाईँ चाखेरै हेर्नु हुनेहरूलाई। तर एउटा कुरा भन्न चाहन्छु, तपाईँ त्यो करार, त्यो कभनेन्टभित्र पस्नुभन्दा अगाडि तपाईँले साँच्चै नै ट्रुली है, मेरो उमेर गयो भनेर नअत्तालिनुहोस्। तर पुस्तैनी श्राप चाहिँ काटेको छ कि छैन, कर्सेसको कुराहरू, सिनको कुराहरू काटेको छ कि छैन, त्यो ग्राउन्ड चाहिँ नि कुने ढुङ्गामाथि, त्यो घर चाहिँ यीशु ख्रिस्टको जगमाथि बसालिन्छ कि बसालिँदैन। यदि बसालिँदैन भने चाहिँ नि त्यो डिसिसन चाहिँ वर्थ वाइल होइन, होइन, वर्थ वाइल होइन। हेर्नुहोस्, मिलेनियल किङडममा पनि विवाह हुन्छ। सो कतिजनाको लाहो मेरो त उमेर नै गयो भनेर सम्झिँदै हुनुहुन्छ नि। अझै एउटा छ मिलेनियल किङडम, 1000 वर्षको राज्य छ, त्यहाँ पनि विवाह हुन्छ। तर तपाईँलाई मिलेनियल किङडममा विवाह गर्नुहोस् चाहिँ भनेको मैले होइन, मैले भनेको होइन। तर यहाँ पावलले भनेको लेटरलाई चाहिँ बुझ्दै बुझ्दैन मान्छेहरूले, पावलसँग पुरा रिसाइरहन्छ है। तर पावलले चाहिँ कुन चाहिँ सन्दर्भमा भनेको रहेछ भन्दाखेरि चाहिँ बुक अफ रेभलेसन च्याप्टर 14 को कन्टेक्स्टलाई उसले टिपेको रहेछ। उनीहरू चाहिँ कुमारी जस्तै चोखा थिए, प्योर लाइक the virgin. किनभने विवाह नभएकोले चाहिँ परमेश्वरलाई कसरी खुसी पारौँ त्यसको मात्रै इच्छा गर्छ। सो हाम्रोमा पनि यदि अब एउटै हार्ट प्रभुलाई चाहिँ कसरी खुसी पारौँ भन्ने हामीमा एटिट्युड छ है, त्यो मात्रै विचार छ भने चाहिँ हामी थुप्रो कुराहरूदेखि आफै मुक्त हुन थाल्छौँ। हामी आफै we will be set free, किनभने this is truth, यो सत्यता हो। अनि सत्यले चाहिँ तिमीलाई स्वतन्त्र पार्छ। तपाईँले नि प्रभुलाई कसरी खुसी पारौँ भने चाहिँ आफूलाई तपाईँले कम्ती माया गर्न थाल्नुहुन्छ। म चाहिँ आफै कसरी खुसी हुँ भने चाहिँ तपाईँले प्रभुलाई कम्ती माया गर्नुहुन्छ। माया चाहिँ त्यही हो, त्यो मायालाई तपाईँले आफूपट्टि फर्काउनुहोस्, प्रभुलाई कम्ती माया गर्नुहुन्छ। त्यो मायालाई तपाईँले प्रभुपट्टि फर्काउनुहोस्, तपाईँले आफैलाई कम्ती माया गर्न थाल्नुहुन्छ। That is the difference. बुझ्दै हुनुहुन्छ तपाईँहरूले यो कुरालाई है? त्यो सिल लागेका मानिसहरू, छाप लागेका मानिसहरू चाहिँ तिनीहरू हुन्। तिनीहरूलाई चाहिँ छाप लाग्दो रहेछ, थुमाको छाप। अनि त्यहाँदेखि त्यसको जस्ट नेक्स्टमा के भन्दैछ, त्यहाँ भन्दैछ कि स्त्री जस्तै चोखा छन्, थुमा जहाँ जहाँ जानुहुन्छ उहाँको पछि लाग्ने यिनीहरू हुन्। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? कसैले मलाई पछ्याउँछ भने त्यसले के गरोस्? पछ्याओस्। हो होइन, त्यसले आफैलाई इन्कार गरोस्, दिनहुँ क्रुस बोकोस् र मेरो पछाडि लागोस्। है, थुमा जहाँ जहाँ जान्छ म पनि जान्छु भन्नु त मजा आउँछ हामीलाई, यस म पनि जान्छु। तर यसमा चाहिँ कन्डिसन छ, तीनवटा प्रि कन्डिसन छ लुका 9:23 मा। नम्बर 1, आफैलाई इन्कार गर्नु हो। नम्बर 2, क्रुस बोक्नु हो। नम्बर 3, त्यहाँदेखि चाहिँ उहाँलाई पछ्याउनु हो। सो अब म यहाँ तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, यो गिभन this condition मलाई प्लिज एन्सर नगर्नुहोस्, म पनि तपाईँलाई एन्सर गर्न सक्ने सिचुएसनमा छुइनँ, अनि मलाई थाहा छ तपाईँहरू पनि हुनुहुन्न। तर यो कन्डिसनसम्म आइपुग्दाखेरि चाहिँ के अब हामी भन्न सक्छौँ कि ममा चाहिँ थुमाको छाप लागेको रहेछ भनेर? है, आफैलाई एन्सर गर्नुहोस्। है, सायद कतिजनाले भन्दै हुनुहुन्छ यस ममा लागेको छ, प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। तपाईँलाई बाइबलले बताएको छ तपाईँ मिलेनियल किङडमभित्र पस्नुहुन्छ। बाइबलले बताएको छ, यो मैले बताएको होइन, यो सर्टिफाई बाइबलले गरेको हो। आइएसओ भन्छ नि, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन भन्छ नि, संसारमा आइएसओ सर्टिफिकेट भन्छ। ISO 2000, ISO 10,000, ISO certain एउटा नम्बर छ। सो के भनेको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनले चाहिँ त्यसलाई के गरेको हो, सर्टिफाई गरेको। सो त्यो चिजको दाम चाहिँ के हुन्छ, महँगो हुन्छ। किन? यहाँ हेर्नुहोस् त आइएसओ लेखेको छ नि भन्छ नि त।
अन्त हामी पनि यसो हेर्छ है, अनि ए हो रहेछ, इन्टरनेसनल स्ट्यान्डर्ड रहेछ नि त यसको, यो हामी पत्याइहाल्छौँ। किन? किन संसारमा त त्यो स्ट्यान्डर्डलाई हामीले पत्याउँछौँ, त्यसलाई हामी डाउट गर्दैनौँ भन्दा यो त प्रभुले दिनुभएको स्ट्यान्डर्ड हो नि त, यसलाई त हामीले नपत्याउने त कुरै आएन नि त, नपत्याउने कुरा आएन। सो उनीहरू चाहिँ थुमाको पछाडि पछाडि हिँड्ने मान्छेहरू हो। सो हामी पनि भन्छौँ नि, ब्याप्टिजम दिएको दिन चाहिँ हामी के भन्छौँ, ब्याप्टिजमको त्यो पानीबाट निस्किँदै गर्दाखेरि यीशुको पछि म हिँड्न लागेँ, म फर्किँदिनँ फर्किँदिनँ हामी भन्छौँ भन्नु त, तर साँच्ची नै हामी हिँडेको हुन्छौँ कि हुँदैनौँ? त्यो चाहिँ हाम्रो दिन प्रतिदिनको निर्णयहरूले हामी आफैलाई कतिको माया गर्छौँ अनि प्रभुलाई कतिको माया गर्छौँ। हामीले जसलाई बेसी माया गर्छौँ उसलाई नै हाम्रो समय बेसी दिन्छौँ। हामी आफैलाई माया गर्छौँ भने हाम्रो समय बेसी आफैलाई दिन्छौँ, हामी बेसी आफैलाई। सो तपाईँले बेसी आफैलाई समय दिनुहुँदैछ भने त्यो पनि एउटा मूर्ति पूजा नै हो, किनभने तपाईँले आफैलाई पुजिराख्नु भएको छ, तपाईँले आफैलाई यति साह्रो बेसी समय दिइराख्नु भएको छ। तर यदि तपाईँले प्रभुलाई समय दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले प्रभुलाई पुज्दै हुनुहुन्छ। त्यो चाहिँ प्रभुलाई पुज्ने सही तरिका हो। अन्त यहाँ चाहिँ वचनमा भन्दैछ कि उनीहरू चाहिँ थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्ने यिनीहरू हुन्। यिनीहरू परमेश्वर र थुमामा पहिलो फल हुनलाई मानिसहरूबाट किनिएका थिए। अब यहाँ पनि के भन्दैछ, फर्स्ट फ्रुट। अस्ति हामीले feast of the unleavened bread, अखमिरे रोटीको चाडभित्र हामी पस्यौँ। अखमिरे रोटीको चाडको वान अफ the feast चाहिँ के थियो? Feast of the first fruit, पहिलौटे फलको चाड। सो तीनवटा मेजर फिस्ट बाइबलमा हामी देख्छौँ। एउटा चाहिँ अखमिरे रोटीको चाड भन्छ। अखमिरे रोटीको चाडभित्र चाहिँ निस्तार चाड छ, त्यहाँदेखि अखमिरे रोटी छ, त्यहाँदेखि पहिलौटे फल। ओ मान्छेले भन्छ नि अब यीशु ख्रिस्ट आइसक्यो, हामीलाई त त्यो सबै केही चाहिँदैन। त्यसो भने चाहिँ किन यहाँ बुक अफ रेभलेसन च्याप्टर 14 चाहिँ पहिलौटे फलको कुरा गरेको हो? वाइ? यदि त्यो नचाहिने हो भने चाहिँ। सो त्यसले गर्दाखेरि तपाईँले चिन्नुहोस् सत्य के हो, डिसाइड गर्नुहोस्। फिस्टको त कुरै नगर्नुपर्ने। इनफ्याक्ट तपाईँले नि प्रकाशको किताबमा तपाईँले हेर्नु भने लास्टको फिस्ट के छ? Feast of the tabernacle. ट्याबरनेकलको फिस्टमा के छ? प्रभु आउनुहुने, अनि day of the wrath of the lamb, day of atonement, थुमाको क्रोध, मिलेनियल टाइम, अनि त्यहाँदेखि के हो? नयाँ Jerusalem, tabernacle with the Lord. डल्लै फिस्टभित्र नै छ नि त। तर अब हामीले यो कुरालाई सिक्दैछौँ आजको दिनमा, अगाडिबाट सिकेको थिएन त हामीले सिक्दैछौँ भन्ने चाहिँ तपाईँले त्यसै यो चाहिँ जोसुवा हिमालयसले भन्यो भनेर नपत्याउनुहोस्, तर बाइबलमा चाहिँ कहाँ लेखेको छ हेर्नुहोस्। सो तपाईँले यहाँ देख्नुभयो नि पहिलोटे फल छ, तपाईँको बाइबलमा देख्नुभयो, हामीले देख्यौँ नि है। यहाँ भन्दैछ थुमा जता जता जानुहुन्छ उहाँको पछि लाग्ने यिनै हुन्, किनकि परमेश्वर र थुमामा पहिले फल हुनलाई, फर्स्ट फ्रुट हुनलाई मानिसहरू मध्येबाट किनिएका थिए। फर्स्ट फ्रुट हुनलाई तपाईँ र म चाहिँ फर्स्ट फ्रुट हुनुपर्छ। सो त्यो फर्स्ट फ्रुटको फिस्टलाई हामी सेलिब्रेट गर्दै गर्दाखेरि चाहिँ we are reminding our selves, हामी आफैलाई सम्झाउँदैछौँ कि म आफै पनि प्रभु येशू ख्रीष्ट जसरी पहिलौटे फल हुनुभयो, म पनि पहिलौटे फल हुन पर्छ। याकुबको किताब 1 अध्यायको 18 पदमा याकुबले पनि यही कुरालाई भनेको छ, एक्ज्याक्टली त्यही कुरालाई भनेको छ। एकपल्ट पढौँ ल, याकुब 1 को James chapter 1 verse 18। So अघि मैले तपाईँलाई न्यासिङ अफ टिथ भन्दा भन्दै यहाँ पस्यो हामीले। सो त्यो कुरालाई हामी नेक्स्ट मेसेजमा हामी हेर्छौँ, भरे होल नाइटको मेसेजमा भनेको होइन, तर यही मेसेजको कन्टिन्युएसनमा हामी हेर्छौँ सन्डे। तर अहिले तपाईँले यो कुरालाई हामीले फर्स्ट यो कुरालाई हेर्दैछौँ हामीले, त्यो सिलको कुरालाई यहाँ भन्दैछ याकुब 1:18 उहाँको सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नो इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। पहिलो फल चाहिँ पहिलो फिस्टको एउटा पोर्सन हो। सो तपाईँ र म चाहिँ जब हामीले स्प्रिङ फिस्टलाई हिजो अस्ति सेलिब्रेट गरेँ नि, स्प्रिङ फिस्टभित्र तीनवटा के के थियो भन्नुहोस् त? एउटा चाहिँ निस्तार चाड, पास ओभर थियो, अर्को चाहिँ अखमिरे रोटी, अर्को चाहिँ पहिलौटे फल। सो यो चाहिँ के भित्र आयो? वसन्तको चाडभित्र आयो। अनि त्यो चाहिँ एउटा के भन्नु, अनुष्ठानिक सेरिमोनियल सेलिब्रेसन होइन, त्यो चाहिँ इटर्नल सेलिब्रेसन हो। सेरिमोनियल भनेको चाहिँ यसो के के खायो, लगायो, त्यो दिन नाच्यो, यसो के के हल्लायो, सेरिमोनियल हो त्यो चाहिँ सेरिमोनियल। त इटर्नल भनेको चाहिँ हामी आफै पनि त्यो पहिलौटे फल हुनलाई के भइरहेको छौँ? तयारी भइरहेको छौँ। सो त्यो फिस्टभित्र हामी पस्दै गर्दाखेरि अब त्यो फिस्टको उल्लेख चाहिँ यहाँ त्यो 1,44,000मा पनि गरेको रहेछ। त्यो 1,44,000 चाहिँ के रहेछ? पाँचौँ छापभित्र भएको गन्ती हुने मानिसहरूको गुणहरू हो। It is the quality है, जोहरू चाहिँ 1,44,000मा गनिएको छ। अनि फेरि त्यसको बादमा के भन्दैछ पाँचौँमा, अनि तिनीहरूको मुखमा कुनै झुट थिएनन्। सातौँ पोइन्ट हो यो, सेभेन पोइन्ट। तिनीहरूको मुखमा कुनै झुट थिएनन् र तिनीहरू निर्दोष छन्। They don't have lie, उनीहरूको मुखमा झुट छैन। बालको अगाडि चुम्बन नगर्ने। यूहन्नाको किताब 8 अध्यायको 44 पदले भनेको छ, शैतान चाहिँ झुटको पिता हो। सो हामीले शैतानलाई चुम्बन गरेको छ भने चाहिँ ओठबाट के निस्किन्छ? सधैँ झुट मात्रै निस्किन्छ। अलिकति केही कुरा बनाउनु छ, अलिकति सिचुएसन आयो, झुट बोलेर कुरा मिलाइदिइहाल्यो। जोत्नु भन्छ नि, जोत्नु, जोतेरै ठिक पार्छ कतिले, जोत्ने बेहोरा गएकै हुँदैन। सानो सानो कुरामा पनि झुट बोलिहाल्छ, सानो कुरामा केही सिचुएसन आयो झुट बोलिहाल्छ, झुट बोलिहाल्छ। सो यो मान्छेहरूको चाहिँ ओठमा के थिएन? झुट थिएन। किनभने यिनीहरूले बाललाई के गरेको छैन? चुम्बन गरेको छैन। यिनीहरूको लागि चाहिँ परमेश्वरको वचनले हो भनेको छ भने के हो? हो नै हो। परमेश्वरको वचनले होइन भनेको छ भने चाहिँ होइन, बिचको छैन। यसो हो भने हो, प्रभुले भन्नुभयो तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने होइन। सो प्रभुको वचनले यदि हामीलाई कुनै कुरा हो भनेर भन्दैछ भने चाहिँ we have to believe हो त्यो कुरा। यदि प्रभुको वचनले होइन भनेर भन्दैछ भने चाहिँ हामीले विश्वास गर्नुपर्छ त्यो होइन। अन्त कुनै कसले भन्यो, कुनै कुन चाहिँ बाजेले भनेको अरे, पहिलादेखि नै गर्दै आएको अरे है, प्रभुको वचनले होइन भनेको छ भने चाहिँ होइन हो त्यो। तपाईँले आज थाहा पाउनु भयो नि त। थाहा नभएको त माफ छ नि, बाइबलले भनेको छ, प्रेरितको किताब 17 अध्यायको 30 पदमा लेखेको छ, अज्ञानताको समयको कुरालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? माफ गर्नुहुन्छ। तर अब उहाँले चाहिँ सबै ठाउँमा मानिसहरूलाई पश्चाताप गर्ने आह्वान दिनुहुन्छ। हामीले अज्ञानतामा गऱ्यौँ थुप्रो कुराहरू, थुप्रो कुराहरू गऱ्यौँ, तर जब जान्यौँ त्यहाँदेखि चाहिँ हामी रिपेन्ट गर्छौँ। किनभने रिपेन्टेन्स चाहिँ केबाट आउँछ? थ्रु ग्रेस, अनुग्रहबाट आउँछ। अनुग्रहको उद्देश्य नै के हो? पश्चाताप हो। अनुग्रहले चाहिँ जहिले पनि एउटा मान्छेलाई पश्चातापमा लिड गर्नुपर्छ। सो हामीले यो त्यो सिलको मान्छेहरूको गन्ती अस्ति पनि हेरेको थियौँ हुन त यो कुरालाई, तर आज हामीले अलिकति बेसी हेऱ्यौँ, यसलाई बेसी हेऱ्यौँ। त अब जोहरू चाहिँ यो छाप लागेको छैन, यो क्याटेगोरीभित्र आउँदैन, अब उनीहरू चाहिँ एकपल्ट फाइनल क्लिन्जिङभित्र पस्छ। उनीहरू चाहिँ फाइनल क्लिन्जिङभित्र, यदि त्यो थुमाको क्रोधको समयमा उनीहरू, थुमाको क्रोध समयमा उनीहरू मरेको छ भने उनीहरू के भयो? अब उनीहरू एकैचोटि जजमेन्टमा उनीहरू पर्छ, जजमेन्टको दिनमा अराइज हुन्छ। तर थुमाको क्रोध देखा पर्दै गर्दा उनीहरू पृथ्वीमा छ भने चाहिँ they will have to go through a cleansing process.
त्यो समयमा प्रभुले सफाइ गर्नुहुन्छ, तर सबैजनाले चाहिँ त्यसलाई सहनु सक्दैन, खडै हुन सक्दैन, त्यति बेला सामनै गर्नु सक्दैन त्यसलाई, किनभने त्यो चाहिँ एउटा ठुलो विपत्तिको रूपमा पृथ्वीको सतहमा बस्ने हरेक मानिसहरूमाथि आइपर्ने छ भनेर वचनमा लेखेको छ। त त्यति बेला चाहिँ जुन मानिसहरू चाहिँ त्यो ठाउँमा पर्दैन नि, यो मिलेनियल किङडमभित्र यसरी पसेन, they will go through the gnashing of teeth, उनीहरू चाहिँ दारा किटाइको ठाउँबाट जान्छ। त्यो कुरालाई यो जुन चाहिँ हामीले मत्तीको किताब 13 अध्यायमा अघि हामीले 22 खोलिरहेका थियौँ, जहाँ चाहिँ सामाको र गहुँको उखान छ। यो उखानलाई चाहिँ हामी नेक्स्ट मेसेजमा, सन्डेको मेसेजमा हामी हेर्छौँ। को चाहिँ को हो त्यो सामा, कसरी हुन्छौँ हामी, अनि हामी कसरी चाहिँ फेरि हामी गहुँ हौँ, के हो त यो कसरी हो भन्ने कुरालाई, यसको सम्बन्धलाई, यसको केमिस्ट्रीलाई हामी बुझ्छौँ त्यति बेला। सो हामीले आज यहाँसम्म सिकेको छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गरौँ। यति बेला सबैजनाले आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस्, आफ्नो हृदयहरूलाई खोल्नुहोस्, अनि यति बेला तपाईँले आफैलाई सोध्नुहोस्, के म त्यो पहिलोटे फलभित्र परेको रहेछु त? यदि तपाईँले भन्नुहुन्छ होइन म त्यो क्याटेगोरीभित्र छुइनँ भने चाहिँ आज बाइबलले भन्छ आज ग्रहणयोग्य समय हो, आज उद्धारको दिन हो। यो भन्दै गर्दाखेरि कतिजना यस्तो व्यक्ति हुनुहुन्छ तपाईँ जोहरू चाहिँ त्यो पहिलौटे फलको बाटोमा आफैलाई इन्कार गरिकन क्रुस बोकेर यीशु ख्रीष्टलाई पछ्याउँदै हुनुहुन्थ्यो, तर तपाईँको जीवनमा नि त्यो साँगुरो बाटोमा हिँड्दाखेरि तपाईँलाई यति साह्रो गाह्रो पर्यो, तपाईँले त्यो क्रुसलाई फालेर तपाईँ फेरि संसारमा फर्किनु भयो। अनि त्यो फर्किँदै गर्दाखेरि तपाईँलाई केही समय त तपाईँ यति साह्रो बेसी आनन्दित हुनुभयो, तर यो दिनहरूमा फेरि पनि तपाईँले त्यो आवाजलाई सुन्दै हुनुहुन्छ अनि तपाईँलाई यस्तो डरलाग्दो गिल्टले सताइरहेको छ, मैले प्रभुलाई यस्तो धोका दिएँ भनिकन। अनि तपाईँलाई शैतानले पनि यो भनिरहेको छ कि तिमी पश्चाताप गर्न सक्दैनौ, तिम्रो लागि रिपेन्टेन्स छैन, होइन त्यो चाहिँ लाई अफ एन एनिमी हो। तर बाइबलले भन्छ जबसम्म आज भन्ने दिन छ, आज भन्ने दिनलाई तपाईँले सुनिराख्नु भएको छ अनि बाइबलले भन्छ ग्रहणयोग्य दिन चाहिँ आज हो। आज तपाईँ फर्किनुहोस्, पवित्र आत्माले तपाईँलाई यो आवाज पठाउँदै हुनुहुन्छ। तपाईँ आफैलाई दोस्याउने ठाउँमा नबसेर चाहिँ धर्मीजन लोट्यो भने पनि ऊ उठ्छ भनेको छ, उठ्नुहोस् अनि तपाईँ त्यो पहिलो प्रेममा आउनुहोस्। तपाईँको त्यो लडेको अनुभवले, जसरी दाउदले भन्यो म धेरै पापीहरूलाई धार्मिकताको मार्ग सिकाउँछु भनेको छ, जब ऊ लड्यो, लडेको लडेकै भएन, ऊ उठ्यो अनि उसले भन्यो, यो पनि उसले निर्णय गरे कि त्यो ठाउँमा मानिसहरू जानु हुँदैन, म पापीहरूलाई तपाईँको विषयमा बताउँछु भनिकन। प्रभु म यति बेला प्रार्थना गर्छु त्यो व्यक्तिको निम्ति जो आज वचनलाई सुन्दै गर्दाखेरि आज उसको हृदयभित्र छिया छिया भइरहेको छ, तर तपाईँले आह्वान दिँदै हुनुहुन्छ, प्रभु तपाईँले मेरो आवाज पनि सुन्नुहुन्छ के, तपाईँले मलाई हेरि पनि राख्नु भएको छ के भन्ने विचारसँग यति बेला जुझिरहेको छ। म यो प्रार्थना गर्छु प्रभु, अब त्यो व्यक्ति आज तपाईँ कहाँ फर्केर आएको होस्, जसरी उडौपुत्रको होस खोलियो भनेको छ। प्रभु आज यो होस खोलिन दिनुभएकोलाई धन्यवाद। अब अनुग्रहको वरदानलाई पश्चातापमा प्रयोग गर्न सकेको होस् भनिकन म प्रार्थना गर्छु। प्रभु तपाईँको अनुग्रहलाई म यति बेला खोली माग्दछु अनि म यो प्रार्थना गर्छु प्रभु, यो सुन्ने व्यक्ति जो पनि हो प्रभु, उसको जीवनमा तपाईँको छुटकारा सुरु भएको होस् भनिकन। अनि प्रभु हामी जतिजनाले वचनलाई सुनेका छौँ, हामी तपाईँलाई कसरी प्रभु माया गरिरहेका छौँ, कसरी तपाईँलाई हामीले प्रेम गरिरहेका छौँ, त्यो कुराहरूलाई हामी खोज्न सकौँ। अनि साँच्चै नै अनडिभाइडेड कुँवारी जस्तै चोखो राखिकन हामी तपाईँलाई खोज्न सकौँ, तपाईँलाई पछ्याउन सकौँ, आफैलाई इन्कार गर्न सकौँ। प्रभु तपाईँको वचनमा दिएको स्ट्यान्डर्ड्सहरूलाई हामी आफै त पुरा गर्न सक्दैनौँ, तर जसरी पावलले भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ
उहाँमा म सबै कुरा गर्न सक्छु। प्रभु, त्यो कुरा गर्नलाई पवित्र आत्मा तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँदछौँ अनि माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।